साथीहरू।
यो टाइटलले चाहिँ अलिकति प्यानिक गराउँछ होला हौ।
शेयर गरौँ नेप्सेजी, शेयर गरौँ।
हजुर, टाइटलमा के नै छ र हो त?
यो टाइटल हेर्दा नै डर लाग्यो त साथी।
हो कि क्या?
गरौँ साथीहरू, शेयर गरौँ, सरको कुरा सुनौँ अनि बल्ल के हो भन्ने बुझिन्छ, त्यसै हल्ला नगरौँ।
सरले यस विषयमा पनि अहिले बोल्नुहुन्छ है। पहिला शेयर गरौँ, 100 शेयर पुऱ्याउँ है त।
म्युट गर्नु न साथीहरू, म्युट नोइज आयो।
यत्रो लगभग 500 जना छौँ हामी, जब 100 शेयर पनि गर्न कति टाइम लाग्यो, छिटो गरौँ सरहरू शेयर।
हेलो साथीहरू, नमस्कार सबैजनालाई।
नमस्ते हजुर, नमस्ते नमस्ते सबैलाई। सबैजना साथीहरू मौन धारण गरेर बसिरहेको हो कि के हो सरहरू है?
मौन धारण भन्दा पनि यहाँ शेयर पहिला गर्नु पर्यो, त्यसपछि सर बोलिहाल्नुहुन्छ नि।
मौन धारण होइन भाइ, यहाँ हाम्रो दिपेन्द्र भाइलाई कुरेर बसेको।
शेयर गर्नु न, शेयर गर्नु सबैले।
हाम्रो 100 शेयर कम्प्लिट भइसकेपछि बल्ल डिस्कस सुरु हुन्छ सर, शेयर गरौँ पहिला।
74 पुग्यो, 75।
ल 25 बाँकी, ल चाँडो चाँडो 25 जना साथीहरूले गरिदिनुहोस् त, अर्कोले गर्यो भनेर नकुर्नुहोस्, आफू आफूले गर्नुहोस् न।
मैले चाहिँ गरेको छु है, गरिरहेको छु।
मैले त 9वटा गरिसकेँ।
तिनवटा त मैले पनि गरिसकेँ।
यो टाइटलले त कस्तो मनै दुःख हौ।
नगर्नु भएको साथीहरूले गर्नुहोस् न। होइन, यो मन दुखाउनु पर्दैन, अहिले सरले क्लियर गरिहाल्नुहुन्छ नि के कुरा हो भनेर।
हामी त सानो लगानीकर्ता हो, त्यही पनि नयाँ हो है, त्यही पनि अलिक डर लाग्यो क्या यसो यस्तो देख्दाखेरि त।
यो टाइटल आफैमा आन्दोलन हो एउटा।
हो नि, दाइले त सही लेख्नु भएको छ। नेपालमा केही गर्यो भने यस्तै हो होइन, यो नेपालमा बस्न लायकै यस्तै हो दाइहरू, के गर्ने अब, यो त सही नै हो। केही गर्न खोज्यो माथि कि नियमले कि आफ्नोले खुट्टा तानिहाल्छ पछाडि, अब यस्तै हो। लेख्न त सही लेख्नु भयो दाइले।
त्यो प्रवृत्ति हामी मिलेरै चेन्ज गर्नुपर्छ सर, अब अरूले गरिदिएन के गर्नु।
हेलो हेलो, मेरो आवाज सुन्ने यहाँ अहिले?
नेपालमा केही गर्न खोज्यो कि नियमकारी निकायले नै लाग्छ कि अपराध गर्नु। अब यहाँ नेपाल
हेलो।
जे जे भए पनि आफै भाग्ने होइन नि, यो बङ्गलादेशमा जस्तो नेता
आफू भाग्ने होइन, आफू लड्नु पर्यो, आफूले जे सकिन्छ त्यो गर्नु पर्यो, अनि बिस्तारै सुधार हुन्छ नि सर, एकैचोटि त काहीँ पनि भएको होइन नि।
त्यस्तो हो क्या दिपेन्द्र दाई एक्लै भएको भए चाहिँ केही हुन्थेन, दिपेन्द्र दाईको पनि फ्यामिली छ होइन, अब फ्यामिलीहरूले अब यताउता केही भन्नुभयो होला सायद, मलाई त्यसमा दुःख लाग्यो होइन।
यस्तो भएको नेपाल र बङ्गलादेशमा धेरै फरक छ। नेपाल बङ्गलादेशमा 10% मात्रै थियो जुन झोले के अरे झोलेहरू, 90% त्यहाँ जनताहरू थियो राम्रो।
100 पुग्यो है, 100 पुग्यो।
ल शेयर 100 पुग्यो।
10% छ भने झोलेहरू छ, 10% मात्रै जनताहरू छ, नत्र अहिले यत्रो भ्रष्टाचार।
दिपेन्द्र सर जय सियाराम।
जय सियाराम सर।
जय सियाराम साथीहरू, जय सियाराम, नमस्कार।
जय सियाराम भाइ।
जय सियाराम, जय सियाराम, जय
सियाराम दाई।
दिपेन्द्र दाई जय सियाराम।
जय सियाराम। होइन साथीहरू, यस्तो छ कि यो मैले आज दिउँसो राख्न सोचिरहेको थिएँ होइन यो टाइटल, त्यसपछि मैले सोचेँ दिउँसो राख्यो भने अलिकति प्यानिक हुन्छ कि साथीहरू, त्यसैले मैले सोचेर दिउँसो नराखेको एक्चुअलमा। यति आज हिजो मलाई केही मिडियाले पनि होइन, केही व्यक्तिहरूले पनि के क्वेसन गर्यो भने तपाईँले सोसल मिडियाको प्रयोग गर्नुहुन्छ त्यो सेयरको दाम बढाउनुको लागि भन्ने कुराहरू आए। मैले भने म त्यस्तो सोसल मिडिया प्रयोग गर्ने मान्छे पनि होइन, मलाई त्यति आउँदा पनि आउँदैन हो।
एउटा क्लब हाउस चाहिँ म पक्कै जान्छु साथीभाइहरूसँग गफ गर्नको लागि, केही कुरा सिक्न सिकाउन। तर म त्यहाँ स्पष्ट बोल्छु सुरुवातमै कि मेरो कुनै पनि कुरालाई लिएर तपाईँले कुनै पनि बाइङ र सेलिङ डिसिजन नगर्नु होला र आफै कहिले पनि मैले कुनै पनि स्क्रिप्टको बारेमा बोलेको छैन। तर के भ्रम छरिएको छ भने अहिले कि हामीले सोसल मिडियाको प्रयोग गरिरहेछौँ स्क्रिप्टहरूको प्राइस बढाउन। यदि सोसल मिडियाको प्रयोगबाट प्राइस बढ्थ्यो भने सबैजनाले त प्रयोग गरिरहेछ र उनीहरूले प्राइस बढाइहाल्थे। दिनभरि हजारौँजनाले विभिन्न पेजहरूमा, विभिन्न आफ्नो वालमा स्क्रिप्टको नामै तोकेर, उसको रेन्जै तोकेर, त्यसको दाम नै तोक्ने गरेका छन्। तर कसैमाथि क्वेसन आउँदैन, म माथि मात्र क्वेसन आउँछ। म कुनै लाभको पदमा छुइनँ, म कुनै लिस्टेड कम्पनीमा डाइरेक्टर बन्न गएको छुइनँ, होइन कि म बन्न सक्दिनँ र, होइन मसँग यति सेयर छ कि एउटा बोर्ड जुन हुन्छ त्यसको पुरै सिटहरूमा मेरो मान्छे म राख्छु भनेपछि के म आफै डाइरेक्टर बन्न सक्दिनँ र? तर बोल्न पाउँदिनँ भनेर त्यो डरले कि म एउटा ब्याङ्कमा डाइरेक्टर बन्यो भने राष्ट्र ब्याङ्कको खिलाफ बोल्न पाउँदिनँ, म बिमा कम्पनीमा डाइरेक्टर बन्यो भने म तपाईँको बिमा समितिको खिलाफ बोल्न पाउँदिनँ, म कुनै लाभको पदमा भयो भने म धितोपत्र बोर्डको खिलाफ बोल्न पाउँदिनँ भनेर मैले कुनै पनि पद नलिने निर्णय गरेँ। किनभने एउटा साथीले के भनेको थियो भने जब तपाईँ केही कुराबाट माथि उठ्न चाहनुहुन्छ भने तपाईँले लोभ छोड्नुपर्छ, होइन? भनेपछि जुन दिन तैँले यो डाइरेक्टरको लोभ छोडिस् त्यो दिन त अरू आफ्नो इच्छा शक्तिभन्दा माथि उठ्न सक्छस् भनेर मलाई भनेको थियो। त्यही दिन मैले डिसाइड गरेँ। त्यो कुरालाई पनि थुप्रै वर्ष भयो म कुनै पनि लिस्टेड कम्पनीमा डाइरेक्टर बन्नु, त्यही पनि ल कम्पनीहरू खोल्छु, राम्रो गर्छु, नेपालको हाइएस्ट ट्याक्स पेयर बन्छु, रोजगार दिन्छु, गरिबहरूको उत्थान गर्छु, बाल बालिकाहरूको उत्थान गर्छु भन्दै हिँड्दा गोल्डम्यान कम्पनी खोले, गोल्डम्यान कम्पनीको खाता रोक्का गरिदियो। ल ठिक छ, त्यसको खाता रोक्का गरियो, लडाइँ लडियो, रमेश हमाललाई आफ्नो कर्मको सजाय भगवान्ले दियो। अहिले आएर यो त क्लब हाउस कुनै म यो बुलमा मात्र आउन सुरु त गरेको छुइनँ, सायद बियरमा पनि थिएँ, बियरमा चलाउँदा क्वेसन नउठ्ने, तर आज बुलमा मैले चलाउँदा क्वेसन उठ्न थालेको छ। के भन्न थालेका छन् भने तपाईँले यो सोसल मिडियाको प्रयोग चाहिँ स्क्रिप्टको दाम बढाउन युज गर्नुभएको छ। यदि स्क्रिप्टको दाम यहाँबाट बढ्थ्यो भने त मार्केट बियरमै जाँदैन थियो होला, मार्केट झर्दै झर्दैन थियो होला। र यो कुराहरू राम्रो इन्टेन्सनको साथमा, राम्रो सोचको साथमा काम गर्दै जाँदा पनि होइन, तपाईँको संसदमा मेरो नाम विदाउट एनी प्रुफ लिइयो। अमरेश सिंहसँग मेरो कुनै सबुत छैन कि मैले एनएफएस को दाम बढाएको छु घटाएको छु। मैले आज पनि हेरेँ, मसँग एनएफएस को जम्मा 10 किता मेरो नाममा रहेछ मेरो एकागर परिवारमा। भनेपछि एट्याक गर्नको लागि यहाँसम्म भयो कि एनएफएस जसले किनेका छन् धितोपत्र बोर्डले त्यो सबै डिटेल तपाईँको त्यो ब्रोकरहरूसँग मागेको छ, लेजर मागेको छ। भनेपछि के को लागि मात्र, कहाँबाट कसलाई कसरी फ्रेम गर्न सकिन्छ, कसरी फसाउन सकिन्छ। यदि धितोपत्र बोर्ड त्यस्तै एक्टिभ थियो भने म 5 महिना 6 महिनादेखि बोलिरहेको छु, मेरो पैसा फसेको छ सर, हिसाब गराएर गराइदिनुहोस्। कोही आएको छैन, कोही पनि न धितोपत्र बोर्ड छ, न त्यहाँ नेप्से छ, न सिडिएससी छ राइट now, न नेपाल सरकार छ। भनेपछि अवस्था के छ भने मलाई केही पर्दा पनि कोही कुनै निकाय छैन, तर मलाई फ्रेम गर्नको लागि निकायहरू छन् जसले चाहन्छ कि दिपेन्द्र अग्रवाललाई फ्रेम गरौँ। बाबा मै दुश्मन भएको छु होइन, घरमा सबैजनाले भन्छ किन के को लागि होइन पुगेको छैन र।
हैन? भनेपछि अब यो बेला आइसक्यो, बेला आइसक्यो कि अलिकति म स्वार्थी बनौँ, अलिकति आफ्नो बारेमा पनि सोचौँ। किनभने सबैको बारेमा सोच्दाखेरि कहीँ पनि नपुग्ने देखियो, कहीँ पनि म पुग्दिनँ र सबैजना मिलेर यदि म यो शेयर बजारको दुश्मन छु भने पक्कै पनि मैले छोड्नुपर्छ मलाई जस्तो लाग्छ। पुगेको छ मलाई, धेरै दिएको छ बजारले, धेरै साथीहरूले माया दिएको छ, तर सायद यो अपच भएको छ। आज एउटा नियमकारी निकायको साथीसँग कुरा गर्दाखेरि उसले के भन्यो भने नियमकारी निकायलाई यो डर भएको छ कि भने दिपेन्द्र अग्रवाल हामीभन्दा ठुलो नभइदियोस्। ए बाबा, त्यस्तो मैले के काम गरेको छु कि म नियमकारी निकायभन्दा ठुलो भइदिन्छु? नियमकारी निकायलाई यो डर भएको छ कि भोलिका दिनमा दिपेन्द्रले जे भन्यो त्यही हुन थाल्यो भने के हुन्छ, यो डर भएको छ। यो कुराहरू उनीहरूको मिटिङमा डिस्कस हुन्छ। अब आज अर्थ समितिमा के के कुरा भयो तपाईँहरूले पढ्नु नै भएको होला। त्यसमा चाहिँ कस्तो अजिब अजिब कुराहरू कि 90 रुपियाँको एउटा कम्पनी छ, त्यसको 1000 रुपियाँ दाम छ, किन यस्तो? 90 रुपियाँ छ भने 90 रुपियाँ। मैले बारम्बार भने नियमकारी निकायलाई यदि हामीले केही गल्ती गरिरहेछौँ भने त्यो बताउनु पर्यो र त्यसको लागि नियमावली बनाउनु पर्यो, सबैको लागि इक्वल स्ट्यान्डर्ड बनाउनु पर्यो। यदि सोसल मिडियामा बोल्न गलत हो भने सबैको लागि गलत हुनु पर्यो, यदि सही छ भने सबैको लागि सही हुनु पर्यो। तर जोख्ने बाट चाहिँ सबैको लागि एउटै हुनु पर्यो, कसैलाई काखा कसैलाई पाखा त्यो त हुँदैन भनेर मैले भन्दा पनि होइन। र अर्को कुरा मलाई यो अचम्म लाग्छ, मैले कुन दिन एउटा स्क्रिप्टको नाम लिएर यहाँ एड गरेर त्यसमा मैले बाइङ गरेको छु र वा सेलिङ गरेको छु, मैले यो पनि बुझिनँ होइन। र यदि तपाईँको साँच्चैकै नियमकारी निकायलाई चासो छ हाम्रो मार्केटको भने उनीहरूलाई लाइसेन्सिङ गरिदिनु पर्थ्यो, कि त सबैको लागि खोलिदिनु पर्थ्यो कि लाइसेन्सिङ गरिदिनु पर्थ्यो। यो लाइसेन्सवाला मान्छेहरूले बोल्न सक्छ विभिन्न माध्यममा, कि उहाँहरूले एजुकेसनल प्रोग्राम आफ्नै खर्चमा चलाउनु पर्थ्यो दिनका दिन, ताकि कोही मान्छेलाई केही कन्फ्युजन छ भने त्यहाँ गएर सोध्न सकोस्। 24/7 एउटा हेल्पलाइन हुनु पर्थ्यो। 65 लाख लगानीकर्तालाई केही कन्फ्युजन भयो भने फोन उठाएर फोन गरेर सोध्न सकोस्, तर त्यो पनि छैन। अनि कतै न कतै यस्तो लाग्यो, बा यस्तो मार्केट छ, हामीलाई यति दिएको छ होइन, के म जस्तो व्यक्तिको लागि दुनियाँभरिमा कुनै ठाउँ नहोला, वा म जस्तो व्यक्तिको लागि नेपाल नै एउटा अन्तिम विकल्प रहेको छ हो कि भन्ने सोचमा म पुगिसकेँ। अब के गर्ने, के त यिनीहरूसँग झगडा गर्दै बस्ने, अब के होइन यार, कति झगडा गर्ने, उमेर मेरो पुरै उमेर बितिसक्यो झगडा गर्दा गर्दा। र मलाई यस्तो लाग्न थाल्यो आजभोलि यो सबै कुरा सुन्दाखेरि कतै न कतै म गलत छु, किनभने त्यो पहिलो आन्दोलनदेखि लिएर आजसम्म, त्यो 58 बुँदे तपाईँको सुधारको कार्यक्रमदेखि लिएर आजसम्म लडाइँ नै लडिरहेको छु र सायद केही गर्न पनि सकेको छुइनँ। जुन सोचका साथमा जहिले अगाडि बढेको थिएँ, नै यो राम्रो गरिदिन्छु, यो यस्तो गरिदिन्छु, के ठुलो कुरा छ होइन, म रोजगार सिर्जना गरिदिन्छु, म 50वटा कम्पनी खोलिदिन्छु, लिस्टिङ गराउँछु, पैसा हुन्छ, त्यसबाट ठुला ठुला अस्पताल, ठुला ठुला स्कुल, ठुला ठुला क्याम्पहरू हामी बनाउन सक्छौँ, रोजगारहरू दिन सक्छौँ। कहाँ कहाँ चुक भयो, किन भयो भनेर सोच्न बाध्य पार्दछ। र मेरो व्यक्तिगत जुन प्राइभेसीको कुरा हुन्छ, त्यो आज ब्रोकर मार्फत मान्छे मान्छेसँग छ, मैले के किनेको छु, के बेचेको छु र के गरौँ अब यसको लागि पनि धितोपत्र बोर्डमाथि म मुद्दा हालौँ र मलाई अचम्म लागिरहेछ। मेरो प्राइभेसीको कुनै कदरै छैन। धितोपत्र बोर्डलाई 5-6 महिनादेखि लेखिरहेको छु, यार मेरो हिसाब गराइदे, गर्दैन, केही छैन। यो देशमा सतीले सरापेको देश हो, जसले राम्रो गर्नु खोज्छ कि त म गुन्डा, बदमास, ड्रग्स स्मगलर, चेलीबेटी बेचबिखन, हात हतियार यिनीहरूमा म इन्भल्भ भएको भए पक्कै पनि राज्यले सबै थरीबाट मलाई साथ दिन्थे, जसरी अरू बदमासहरूलाई दिन्छ। तर सायद यो शेयर बजार भनेको सबैभन्दा ठुलो माफियाको अड्डा भइसक्यो जहाँ हामी छौँ सायद। र हामीले पैसा कमाउनु भनेको सबैभन्दा ठुलो दोष रहेछ। सरकारले चाहन्छ कि पैसा घुमाएर जाओस् र यसलाई हामी सक्दो, किनभने तपाईँको जुवाको घर कसले बनायो? दिन रात पोलिसी इन्कन्सिस्टेन्सी, घरि मार्केट घटाउने पोलिसी ल्याउँछ, घरि मार्केट बढाउने पोलिसी ल्याउँछ, घरि सांसदले बोल्छ, घरि मन्त्रीले बोल्छ, घरि कसले बोल्छ। ए बाबा, बाँच्न देऊ यार, बाँच्न देऊ। मार्केट माथि तल डिमान्ड एन्ड सप्लाईमा हुन्छ कि तपाईँले बोलेर हुन्छ यार? बाँच्न देऊ न, बाँच्न नदिने भन्ने मेरो प्रश्न छ। धन्यवाद।
यति हरेस खानु हुँदैन भाइ। हामीले 11देखि 3 बजेसम्ममा धितोपत्र बोर्डले तोकेको नियम निकाय कानुनले तोकेको बमोजिम उनीहरूले खोलेको सबै नियमबाट चले अनुसार हामी त्यही अनुसार हामीले किनबेच गरेका छौँ। राति झ्यालबाट पसेर गरेका छैन, चोरेको छैन। कुनै एउटा कम्पनीमा आइपिओ ल्याउने भन्दा अगाडि आफ्नो छोरी या भान्जी या नातिनीको नाउँमा गरेर अमेरिकातिर पास गरेर भाग्नेहरूलाई कारवाही गर्न सकेका छैन। नाम पनि भनिराख्नु पर्दैन, यो कुरा सबैलाई थाहा छ। हामीले त नियमसँग गरेको छ, नियममा किनबेच गरेको छ। अनि यसमा सबैजना लाग्नुपर्ने किन फेरि एउटा कुरो स्क्रिप्टको नाम लिन नहुने भए नाम किन राखेको त? हामीले के भनेर भन्ने त? हामीले किनेको स्क्रिप्टको नाम किन नलिने, किन डराउने? म त माग गर्छु हामीले स्क्रिप्टको नाम लिएर छलफल गर्न पाउनुपर्छ। हामीले कारोबार गरेकोमा कसैले पनि आँखा लाउन पाउनु हुँदैन। सुधार गरिनुपर्छ, नियम राख्नुपर्छ, कानुन राख्नुपर्छ, कानुन बनाउनुपर्छ, त्यो अनुसारले गर्नुपर्छ। हो, अघि दिपेन्द्र भाइले भने जस्तो गरी कानुन बनाउनु पर्यो, हामीलाई शिक्षा दिनु पर्यो। हामीले कसरी थाहा पाउने, कसरी सिक्ने, कसरी जान्ने, कसलाई सोध्ने त, हामी कहाँ जाने त, किन खोलेको, किन चलाएको, यो पनि पाइँदैन, त्यो पनि पाइँदैन। लोकतन्त्र खोइ, गणतन्त्र खोइ, प्रजातन्त्र खोइ, यो कुन तन्त्र हो, यो कुन वाद हो, यो कुन के हो, यो अहिले हाम्रो राष्ट्रमा के चलिराखेको छ, हामी कसरी बाँच्ने? साँच्चै भनौँ भने अहिले त हाम्रो त यो राणा शासनमा पनि त्यस्तो थिएन होला, त्यस्तो शासन छ। टिकटक बन्द गरियो, टिकटकबाट कति दुःख सुख गरेर दाजुभाइ दिदीबहिनीहरूले व्यापार गरेर खाएका थिए। कति मान्छेहरूले त्यसबाट कति कुराहरू गरेर व्यापार गरेर त्यसरी खाएका थिए, कहाँ कहाँ अनलाइन अनलाइन गरेर। त्यो पनि बन्द गरियो, बोल्न नपाउने रे। अहिलेको जमानामा स्वतन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, गणतन्त्र भनिएको छ, त्यो खोइ हामीले पाउनुपर्ने सुविधा खोइ? अहिलेको जमाना मिडियामा बोल्न नपाउने। अनि स्क्रिप्टकै नाम लिने कुरा गर्ने हो भने विशालाले या कुनै पनिले ल एनआइसी एसिया यहाँदेखि किनेर यहाँ पुर्याउनु पर्छ भनेर नाम तोकेर भनेको त्यो पत्रिका अहिले पनि छ, खोजेर सबैले भेट्नु भएको छ, उनीहरूले भन्न पाउने यस्ता धेरै छन् रेकर्डहरू। अनि हामीले चाहिँ बोल्न नि नपाउने, कहाँ किनबेच गर्न नि नपाउने। यत्रो वर्षदेखि डुबेर हामी बसेका छौँ, ओह्रालो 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 लागेको छ। 3200देखि 1800 आउँदा यो मिडियाहरू कहाँ गयो, यो सांसदहरू कहाँ गए, यो सबैजना कहाँ गए? हाम्रो कहाँदेखि किनेको सम्पत्ति झरेर कहाँ पुग्यो, त्यो कसले खोजी गर्यो, हाम्रो भरतार कसले गर्यो त? अहिले आएर चाहिँ किन आँखा लगाउने? बल्ल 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 अब राम्रो सरकार बन्यो, अलिकति थाहै भयो, अलिकति विश्वास भयो, अब राम्रो हुन्छ कि भनेर हामीले आशा राखेर नभन्दै त्यसै गरी सबैलाई विश्वास भएर बढिराखेको थियो। कालो नजर कसले लगायो? मुर्दाबाद। आँखा झिक्दिन्छु म त, म नेपालमा भयो भने त्यो म त आँखा झिक्दिन्छु नजर लाउनेहरूलाई। यो मार्केटमा हामीले गरिखान नपाउने। म 18 वर्ष भइसक्यो इजरायल आएर बसेको, दुःख सुख गरेर कमाएर यत्रो लडाइँको देशमा रात गए दिन आउँछ कि आउँदैन, दिन गए रात के हुन्छ थाहा छैन। आफ्नो बालबच्चा पाल्न दुःख गरेर कतिवटा दसैँ गए, कतिवटा चाड गए, कतिवटा तिजहरू गए, कतिवटा बेवर्तमान गए। म यहाँ आएर जन्मेका बच्चाहरूले एसएलसी 12 पास गरिसके। मैले आफ्नो घरमा आफ्नो परिवारसँग बसेर न बच्चालाई पकाएर खाना दिन पाएको छु, न परिवारसँग रमाउन पाएको छु। यति दुःख गरेर विदेशमा बसेर कमाएको सम्पत्ति स्वाहा हुँदा यो सरकार कहाँ गयो? यो पत्रिका पत्रिकाहरू कहाँ गयो? तिनीहरूले खोज्यो हाम्रो कहाँदेखि किनेको सम्पत्ति कहाँ पुग्यो? कसैले देख्यो, हेऱ्यो, कसैले हाम्रो पुर्ताल गर्यो? गर्नेवाला छ, गर्छ, भोलि गर्छ, गर्दैन। अहिले चाहिँ किन 1800बाट भर्खर यहाँ आउँदैछ, मार्केट सुधार हुन खोज्दैछ, हुँदैछ, सरकार राम्रो भयो भनेर हामीलाई आशा जाग्यो, हाम्रो आशा पुरा हुन्छ भन्ने हुँदैछ। यति बेला आएर किन नजर लाउने?
खबरदार, मलाई कसैले रिप लेखेको छ लेख्नुहोस्, तपाईँहरूले जे जे लेख्नुपर्छ लेख्नुहोस्, म भन्न छोड्दिनँ, बोल्न छोड्दिनँ र डराउँदिनँ। मेरो सम्पत्तिमा आँखा लाउने तपाईँहरूको त्यत्रो हिम्मत कहाँबाट आयो? तपाईँले दिएको हो? तपाईँहरूको बाउको बिर्ताको सम्पत्ति लगाए हो हामीले यहाँ लगानी गर्न? मेरो सम्पत्ति मैले दुःख गरेको मेरो डुबेको छ, दिनुहुन्छ? आउनुहोस्, म लेजर देखाउँछु मेरो कति घाटा भएको छ, कसले दिनुहुन्छ? आउनुहोस्, दिनुहोस्। सक्नुहुन्छ? सक्नुहुन्न। किन बोल्नुहुन्छ दावा? अर्काको सम्पत्तिमा त्यसो गर्ने तपाईँहरू कसको अधिकार? कि बन्द गर्नुहोस्, होइन भने नियम कानुनले चलाउनुहोस्। खबरदार, यसरी बोल्न पाइँदैन। ल यति भने मैले।
होइन, यो सरकारको काम नीति बनाउने हो, नीति बनाइदियोस् न। यो कुनै पनि स्टक यहाँभन्दा माथि जान पाइँदैन, कुरै खत्तम। नीति बनाइदियोस्, कानुन बनाइदियोस्। यहाँ एक दिनमा यहाँभन्दा धेरै भोल्युम आउन पाइँदैन, नीति नियम बनाइदियोस्, कानुन बनाइदियोस्। हो, त्यो कानुन तोड्न पाइएन, एग्री। नियमभित्र रहेर त जुनसुकै स्टक जहाँ पनि जान पाउँछ। 10%मा सर्किट लागेपछि त्यहाँभन्दा माथि जान्न, त्यो नियम छ, त्यहाँभन्दा माथि त जान्न नि त। सरकारले कानुन बनाइदियोस्। एनएफएस 3000भन्दा माथि जान नपाउने हो कि 2000भन्दा माथि जान नपाउने हो कि 1500भन्दा माथि जान नपाउने हो कि, कानुन बनाइदियोस्। होइन भने त कुनै पनि स्क्रिप्ट जहाँ पनि जान पाउँछ नि त। डिमान्ड एन्ड सप्लाई हो। किन्न मन लागेकोले किन्न पाउँछ, बेच्न मन लागेकोले बेच्न पाउँछ। या किन्नै पर्छ भन्ने त छैन। अनि दिपेन दाईले स्क्रिप्टको नाम लिनुभयो, यो दिनमा किन्नुहोस् पनि भनेको त छैन, यही मितिमा यति हजार पुग्छ पनि त भनेको छैन। त्यो त हरेकले भनेको छ नि, 5000 नेप्से पुग्छ पनि छ नि, बक्काइदा इन्टरभ्यू दिएको छ नि, अनि पुगेन त। 5000 पुग्छ भनेर किनेका मान्छेहरू थिए नि, त्यति बेला तिनीहरूले खुलियाम बोल्दाखेरि केही भएन त, त्यसको क्षतिपूर्ति खै त? अनि 4000का कम्पनीहरू झरेर 500 भएका छन् नि त, त्यो घटेको क्षतिपूर्ति खै त? कि झर्न पनि नपाउने नियम बनाइदिनु पर्यो, माथि यहाँभन्दा माथि जान पनि नपाउने नियम बनाउनु पर्यो। सरकारले कानुन बनाइदियोस्। सांसदहरूलाई धितोपत्रको बारेमा केही थाहै छैन, मन्त्रीलाई के हो नेप्से भन्ने थाहै छैन, जे पायो त्यही बोल्या छ, कानुन बनाउने ठाउँमा बस्या छ। उनीहरूको काम त नीति नियम बनाउने, नियमनकारी निकायले नियमअनुसार चलेको छैन भने कारवाही गरोस्, ओके। त्यो त अति भयो नि त।
होइन, आफ्नो पैसाले लगानी गरेको त्यो त अब जति जुन कम्पनीको सेयर लिए पनि आफ्नो सेयर हो भने आफ्नो सामानको प्रचार गर्नु त जसले पनि पाउँछ नि। र आफ्नो पैसाले लगानी गरेपछि त आफ्नो सामान भयो नि। मसँग 10 किताब होस् या 1000 किताब होस्, कम्पनीको सेयर किनेपछि त्यो आफ्नो सामान भने आफ्नो सामान राम्रो लाएर राम्रो हुन्छ भनेर चाहिँ किन्ने हो नि। मैले यो किनेछु भनेर किन नपाउने र? हो कि नै? ल भन्नुहोस् त।
दिपेन्द्र सर, यसरी निराशवादी हुनु भएन। हजुर भनेको यो फाइनेन्स पुरै यो अहिले क्लब हाउस जति पनि छ यो सबैको एकदम रियल रोल मोडल हुनुहुन्छ। यसरी निराशवादी हुनु भएन दाइ। तपाईँले अलिकति केही मनमा शान्ति यसो राखेर यो 2-3 दिन अलि शान्ति भएर चाहिँ यो सेयर बजार र नेपाल दुइटै छोडेर जाने, नयाँ जीवन सुरुवात गर्ने सोचमा भन्ने कुरोलाई चाहिँ अलि चेन्ज गरिदिनु पर्यो। यसो गर्दाखेरि अलि हजुरले भने जस्तै दिउँसो राख्नु भयो, यसले अझै झन् के अरे नकारात्मक सन्देश दिन्थ्यो झन्। त्यो भएर अलिकति चाहिँ दाइले अलिक विचार गरिदिनु पर्यो यसमा। यो धेरै ह्यारासमेन्ट हुने काम नगर्नु होला दाइ पनि।
यही फ्रस्ट्रेसनको बीचबाट एउटा शक्ति उत्पन्न हुन्छ जसले श्रीलङ्का र बङ्गलादेशमा जसरी स्थिति आयो त्यो स्थिति यस्तै यस्तै राज्यको नीति, यस्तै यस्तै चाहिँ नि अवस्था, जनतामा चाहिँ नि निराशा छर्ने नीतिले नै लिएर आउँछ।
दिपेन्द्र सर भनेको।
त्यसको लागि अगुवाई गर्न परे पनि तयार हुनुपर्छ दिपेन्द्र दाई। र अन्य विभिन्न किसिमका फ्रस्ट्रेटेड जनताहरू छन् जहाँ सेयर बजारमा मात्रै छैनन् कि नेपालमा विभिन्न एरियाबाट विभिन्न तह र तब्कामा यत्तिकै निराशा छ र यो निराशाबाट एउटा शक्ति सिर्जना भएर समग्र बङ्गलादेश, इन्डिया, पाकिस्तानमा भएका जस्ता चाहिँ नि अवस्था आएर यिनीहरूलाई हराउनु पर्छ। तर हामी हरेस खाएर हार्नु हुँदैन दिपेन्द्र दाई, मेरो नि यही छ भनाइ। त्यता अगाडि बढ्नुपर्छ।
मैदान छोडेर भाग्नु हुँदैन दाइ, मैदान छोडेर भाग्नु हुँदैन। हामी सबै साथ दिन्छौँ, लागि पर्नुपर्छ। आजको अर्थ यो समितिकोमा पनि सूर्य थापाले चाहिँ राम्रै कुरो गर्नुभएछ। उहाँले पहिला 3200 हुँदा कोही नबोल्ने, 1800 हुँदा तिमीहरूले चाहिँ यो अहिले बढ्दाखेरि बोलेर घट्दाखेरिको क्षतिपूर्ति कसले दिन्छ त्यसको बारेमा पनि बोल्नु पर्यो।
भनेर चाहिँ उहाँले यो मार्केट आवरमा यसरी यो गर्न मिल्दैन भनेर उहाँले चाहिँ त्यो पनि उठाउनु भएको छ होइन।
अनि अर्थ समितिको सभापतिले त राम्रै कुरा गरेको रहेछ फेरि आज।
दिपेन दाई, यहाँ यस्तो छ, मान्छे कस्तो भने काम गरे अलिक कमायो गऱ्यो भनेर सबैलाई रिस हुन्छ। हेर्नुहोस्, मेन भनेको रिस भएको हो सबैभन्दा एकदम मेन पोइन्ट चाहिँ रिस हो। सबैलाई डाहा रिस भएर नै यस्तो भएको हो। खुट्टा तान्दै गर्छन्, हामी अगाडि बढ्दै गर्नुपर्छ। हेर्नुहोस्, जे काम पनि चाहे नेप्से होस् चाहे जे होस्, राम्रो गऱ्यो भने मान्छेलाई पछिबाट खुट्टा तान्ने अभियसली जो पनि हुन्छ। आज अब सूर्य थापाले कति राम्रो भन्नुभएको छ हेर्नुहोस् न। त्यही संसदमा अस्ति नै कति नराम्रो भन्यो अमर सिंहले, अहिले सूर्य थापाले कति राम्रो भन्नुभएको छ। यस्तै हुन्छ, नराम्रो मान्छे नै हुन्छ नि त, तिनीहरूलाई सबैलाई ब्याक लाउँदै जाने क्या दाइ।
अहिले बेला भनेको
जय
होइन सर।
को मान्छेले के बोलिरहेछ भन्ने कुरा चिन्ने हो, पछि त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
सियाराम दाई। जल्नेको मन जलिरहन्छ, हाम्रो फाइनेन्स चलिरहन्छ भन्नु पऱ्यो क्या दिपेन दाई, डराउनु भएन।
यो फाइनेन्सको ल।
त्यही त दिपेन सर नमस्कार। यो त्यही त हजुर आफै लिडर मान्छे भएर अब हजुरले यस्तो यो माथि हेडलाइन अलिकति भएन सर। हामी सानामा झन् निराशा छाउँछ सर। एउटा हजुर लिडर भएर हामी पछि पछि हामी सेना हो, लड्ने हो सर। जति सक्दा आई बाधा अडचन जति जे जति आइपर्छ त्यसमा लड्दै जाने सर, हार मान्ने होइन सर।
एकदम एकदम सही कुरो।
राजाले नै हार मान्यो भने त प्रजा त सकिहाल्यो नि।
त्यही त हजुर अब लिडर मान्छेले त्यस यसरी हार मान्नु भयो भने त सर हामी जस्तो साना निराशा, हामी त झन् सबै निराशामा गइहाल्छौँ सर।
राजाहरूले के बुझ्छ?
यो हेडलाइन चाहिँ चेन्ज गरिदिनु सर।
चेन्ज गर्नु पर्यो सर, चेन्ज गर्नु पर्यो।
दाइले नै हात छोडेपछि त हामीले के
होइन सर, यस्तो गर्नु न सर, हेडलाइन भन्दा पनि अहिले
त्यही त लड्ने होइन, लडेर जाने हो सर। जति बाधा अडचन आउँछन् जिन्दगीमा, जिन्दगी भनेकै बाधा अडचनसँग लड्दै जाने हो सर। हामी हजुरको साथमा छौँ, लड्दै जाने हो। एकदम ढुक्क हुनुहोस्, जितिन्छ हामीले लडाइँ सर।
हामी चाहिँ नि मर्नु मार्नमा तयार छौँ चाहिँ नि। अहिले चाहिँ नि अब दिपेन्द्र सरको लागि चाहिँ नि मर्नु पनि तयार, मार्नु पनि तयार।
त्यही त लास्टमा त्यो धेरै चेन्ज तपाईँलाई त्यति धेरै चेन्ज गर्न गाह्रो हो भने त्यो लास्टमा हाम्रो त्यो गर्ने सोचमा हाम्रो देशका नेताहरू मात्र राखिदिनु हुन्छ, धेरै केही गर्नु पर्दैन।
यति सानो कुरामा दिपेन्द्र सर हार्नु हुन्छ भने अरू के भन्नु।
लास्टमा हाम्रो देशका नेताहरू थपिदिनुहोस्, ठ्याक्क मिल्छ।
आजको खास त आजको त्यो समितिमा कन्क्लुजन त राम्रै, सुरुमा डिस्कसन चाहिँ भए पनि कन्क्लुजन राम्रै भयो जस्तो लाग्छ है। बाहिर अब यसको पत्रकारले के लेख्छन् त्यो त थाहा छैन, तर यो सरकारले, अहिलेको सरकारले यो तल के अरे यसलाई त्यत्तिकैमा निराश हुन दिँदैन होला जहाँसम्म लाग्छ, किनभने यो धेरै कुराहरू मिलेर आएको छ। हामी पोजिटिभ हुौँ, नेगेटिभ कुराहरूबाट पनि हामी अलिकति अझै स्ट्रेन्थ कलेक्सन गरेर बरु दिपेन्द्र सरलाई हामी सबै टिमले सपोर्ट गरेर केमा सपोर्ट गर्न सकिन्छ, हामी चाहिँ आर्मीको एउटा जो बोली फुटिसकेको छ त्यसमा चाहिँ अब पछाडि हुने त नेपालीको त्यसमा छैन सर। हामी बरु हाम्रो छाती थापिन्छ, पछाडि फर्किने त्यो चाहिँ नगरौँ। त्यसमा चाहिँ सेनाको बरु मारिए मारिन्न, बरु अगाडि बढ्ने, पछाडि भागेर लुक्ने चाहिँ लुकेर पो कहाँ लुक्ने, यो त सम्भव छैन। मार्केटबाट भाग्न सक्दैनौँ, लुक्न पनि सक्दैनौँ, हामी जितेरै छोड्ने हो। दिपेन्द्र सर हजुर केही चिन्ता नगर्नुहोस्, अब सानोतिनो यो हुन्छ, यसमा हामी हार्यो भने हामी सबै कुरा गुमाउँछौँ नि सर। फाइनेन्स पैसा मात्रै होइन, मान इज्जत सबै कुरा गुमाउँछौँ।
अब यो
यो यसमा सायद यो एउटा ठुलो के भन्छ परीक्षा हो, यसमा हामी फेल हुनु हुँदैन, पास हुनुपर्छ सबैले। हामी साथमा छौँ।
मैले मैले अघि उता एल दरबारमा केशव सरले क्या, एकैछिन है साथी हो,
यो ग्रुपले अब फाइनेन्स हामीले छोड्नु हुँदैन होइन। दाइले यो टपिक चेन्ज गराउनु पऱ्यो कि पहिले।
एकैछिन है। मैले अघि उतापट्टि एल दरबारमा केशव सरले एउटा नयाँ भिजन सहितको चाहिँ एउटा नयाँ सशक्त खालको सङ्घ निर्माणको लागि बहस गरिराख्नु भएको थियो।
एकछिन एकछिन सुन्नु।
केही साथीहरूले सुन्नु पनि भयो होला। बरु हामी यसमा पनि जति साथीहरू छौँ केही हदसम्म उहाँले गर्नु खोज्नु भएको योजनालाई चाहिँ सफल पार्नलाई हामीले सपोर्ट पनि गरौँ र दिपेन्द्र दाईले पनि कुनै हिसाबले आफ्नो गन्तव्य चाहिँ छोड्नुहुन्न दाई। र हामी सबैजना एक ठाउँमा छौँ र केशव दाईहरू जस्तै अन्य लगानीकर्ताहरूले उठाएका एजेन्डाहरू पनि यसरी बजारमा बारम्बार प्रहार गर्ने, सांसदहरूले बिना जानकारी बिना नलेज त्यत्तिकै बिना चाहिँ आफ्नै मनलाग्दी हिसाबले चाहिँ यसरी चाहिँ नि कुरा गर्ने गरेपछि यस्तो बेकार बनाइराखेको छ। यिनीहरूको विरुद्ध कामले देखाउँ र भित्रबाट हामीले चाहिँ सशक्त रूपमा सङ्घ निर्माण गर्ने कुरालाई पनि यो जोड गर्नुपर्छ जस्तो लाग्छ। साथीहरूलाई मैले यही जानकारी गराएँ।
साथीहरू धन्यवाद। मैले फेरि एउटा एक दुई कुरा यसमा के भन्न चाहेँ भने सबै साथीहरूले यति माया गर्नुहुन्छ, मैले ब्याक च्यानलमा पनि हेरिरहेको छु, हजुरहरूको कुनै कुरा सुनिरहेको छु होइन। यहाँबाट हामी घाटा खाँदा कहिले बोलेका छौँ र राज्यले तिर्नुपर्छ, राज्यले दिनुपर्छ, राज्यले मेरो यति सय करोड मेरो गयो मलाई दे भनेर कहिले बोलेका थियौँ?
छैन दाइ, छैन।
वा राज्यले कहिले हामीलाई कन्सर्न देखाएको थियो कि तेरो यत्रो 200-300 करोड रुपियाँ गयो म दिन्छु भनेर बोलेको थियो होइन? अब राज्यले भन्छ कि त्यो यो स्क्रिप्ट किन यति बढ्यो भने त्यो खुत्युली पुत्युली के एउटा हाइड्रो पावर देख्दैनन् 2800 रुपियाँमा होइन? त्यो समाज लघुवित्तीय देख्दैन त्यो सांसदले 24 रुपियाँको सोल्टी होटल देख्दैन, 24 रुपियाँ नेटवर्थ भएको 600 रुपियाँ भएको त्यसको दाम भने के आधारले यो चारवटा कम्पनी बलियो? के आधारले यो चारवटा कम्पनी? तपाईँलाई थाहा छ नेपाल फाइनेन्स किन्ने के सबै बदमास चोर फटा वा पम्प एन्ड डम्पवाला हो? र पम्प एन्ड डम्प भएको छ? मेरो क्वेसन यहाँ छ, Nepal finance pump and dump भएको छ अहिलेसम्म होइन? भनेपछि जे मन लाग्यो त्यही आरोप लगाइदिने होइन? यहाँसम्म भएको छ। तपाईँले त्यो अलिक प्रेसरमा आएर दुई चारवटा सांसद राम्रा छन्, नराम्रो सबै छन् भनेर भनेको छुइनँ, तर प्रेसरमा आएर पुँजी बजार राम्रो गर्नुपर्छ भनेर भन्छन्, तर त्यही तपाईँको मिटिङमा तपाईँको सोसल मिडियादेखि लिएर club house, specially club house बन्द गर्नुपर्छ भन्ने कुरा भएको छ। हजुरहरूलाई थाहा छ कि छैन यो कुरा? मतलब हामीले एउटा जुन अर्थ समितिको एउटा मिटिङमा यस्तो कुराहरू हुँदो रहेछ भने उहाँहरूले हामीलाई किन आफ्नो नोकर बनाउनुहुन्न कि ए यहाँ आइज बस यहाँ तल भने बस्ने, ए त्यहाँ जा भने जाने। हाम्रो अवस्था त्यस्तो भइसक्यो, त्यति निरीह भएको मलाई फिल हुन्छ। साँच्चै भन्छु म, मेरो बोल्ने अधिकार कसैले नछिनोस् भनेर मैले कुनै पद कहीँ पनि लिएको छैन। हजुरहरूलाई थाहा छ यो कुरा। म बोल्न पाऊँ ताकि, किनभने बोल्ने त मेरो अधिकार हो नि। राइट टु स्पिच त तपाईँको संविधानले दिएको अधिकार हो नि, त्यो पनि बोल्न नपाउने किन? किनभने मलाई केही व्यक्तिहरूले फलो गर्छ भनेपछि के यहाँ कसैले राम्रो बोल्यो र उसलाई फलो गर्यो भने त्यसले बोल्न पाउने अधिकारै छिन्नुपर्छ? के को डर हो? के गरेका छौँ? र मार्केटबाट यति दुश्मनी छ भने ए बाबा बन्द गरौँ न, अहिले त 2700 छ, भोलि 5000 पुग्यो भने अझै कति रोइलो हुन्छ। र अर्को कुरा साथीहरू, अहिले म जाँदा नजाँदा केही फरक पर्दैन, किनभने अहिले मार्केट बुलिसमा छ। म गए पनि यो मार्केट राम्रै रहन्छ, माथि नै हुन्छ, अहिले केही फरक पर्नेवाला छैन। जब बियरिस आउँछ तब सम्झना आउँछ, किनभने म जहिले पनि के सोच्थेँ भने म यो एउटा कार्यकर्ता हो यो मार्केटको, र मार्केटलाई जब जब जरुरत पर्छ म उभिन्छु। र म आजसम्म तपाईँहरूले हेर्नु भएको छैन होला, यो तपाईँको झोले सङ्गठनका नेताहरू जस्तो गएर कहिले पनि म त्यो नेप्सेको अध्यक्ष, धितोपत्र बोर्डको अध्यक्षसँग फोटो खिचाउँदै चिल्लो कुरा गर्दै कहिले पनि बसेको छुइनँ। मलाई त्यस्तो चिल्लो कुरा गर्नै आउँदैन। मैले अधिकारको कुरा गरेको छु जहिले आफ्नो हाम्रो अधिकार छ, धितोपत्र बोर्डले हाम्रो हक हित संरक्षण गर्नुपर्छ, त्यसको लागि छ। यो यस्तो भतुवा तरिकाले कहाँ हामी पुग्छौँ? एउटा धितोपत्र बोर्डमा के के ठिक गर्नुपर्ने छ त्यो डिस्कसन छैन अहिले, तर डिस्कसन के छ भने भाउ बढ्यो। हामी हाम्रो धितोपत्र बोर्ड कसरी इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन सक्छौँ त्यो चाहिँ डिस्कसन छैन। कति कति घटिया छन् मान्छेहरू। ए बाबा, तपाईँलाई बुद्धि छैन भने बुद्धिजीवीहरूलाई हायर गर्न सकिन्छ, बोलाउन सकिन्छ, तर यति सानो सोच भएका व्यक्तिहरू छन् सांसदहरू, जसको कुनै मतलब सांसद भए चुस्न आउँछ, हाम्रो रगत चुस्या छन् यिनीहरूले।
साँच्चै भन्छु, यो देशमा जो जो जन्मेका छन् त्यो सबैको दुर्भाग्य हो साथीहरू, दुर्भाग्य हो हाम्रो। किनभने हरेक मान्छेले जीवन बिताइसक्यो र उसले पाएको केही पनि छैन यो देशबाट। न राम्रो हेल्थ फेसिलिटी पाएछ, न आफ्नो बच्चाहरूको राम्रो शिक्षा पाएछ, न राम्रो इन्फ्रास्ट्रक्चर पाएछ, न बाटोघाटो पाएछ, होइन? बाढी जाँदा कसैले हेर्ने मान्छे छैनन्, होइन? तर यदि कुनै नेपालीले पैसा कमायो, गरी खाए, गरेर खायो भने त्यसलाई कसरी हिर्काउने चाहिँ यिनीहरूलाई पक्कै पनि आएको छ। म सिम्पल इक्जाम्पल, गोमा दिदी पुरै जवानी इजरायलमा बिताइसक्नु भयो, यहाँ बुढेसकालमा हुनुहुन्छ। कुनै दिन जब उहाँको हात खुट्टा राम्ररी चल्दैन त्यस बेला हुनुहुन्छ, न बच्चा हेर्न पाउनु भएको छ, न बिहे नै गर्न पाउनु भएको छ। भनेपछि यस्तो जीवनको मतलब के हो? यस्तो जीवन एउटा अन्जान देशमा गएर आफ्नो जीवन बिताएर हामी दुई पैसा कमाएर आउँदा पनि त्यो जीवनको मतलब के हो? मैले त्यो जीवनको मतलबै बुझ्न सकेको छुइनँ। 80 लाख नेपाली यस्तै गरेर बाहिर छन् र उनीहरूको जीवनको कुनै अर्थ छ देशलाई? एउटा रेमिटेन्स बाहेक यो देशलाई केही पनि मतलब छैन। कुनै व्यक्तिलाई मतलब छैन, कुनै नेतालाई मतलब छैन। र कति दिन कति दिन सहने? म त सहन सक्दिनँ। र म यति लडाइँ लडिसकेँ, मैले भने नि, म जब 18 वर्षको थिएँ तबदेखि यो भ्रष्टाचारको खिलाफ घरि यो घरि त्यो खिलाफ लड्दा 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 आज 40 वर्ष बितिसक्यो। घरमा मान्छेहरूले भन्छ छोड्दैन यार, हामी पनि त छौँ, कति टेन्सन लिने, तँलाई अलिकति केही हुन्छ भने हामी सबैलाई टेन्सन हुन्छ। किन भनेपछि यसको उत्तर दिन सकिरहेको छैन, के भन्ने?
सर, त्यसो भए हामीले सरकारलाई ट्याक्स नदिने आन्दोलन गरौँ न त। त्यसो भए सरकार त्यसै पनि निर्दय बनिहाल्छ नि।
होइन।
तपाईँको ट्याक्स पहिले पहिले काटेर आउँछ हजुर, के तिर्नुहुन्न? पहिला ट्याक्स तिरिन्छ अनि पैसा तपाईँको खातामा आउँछ।
कारोबार बन्द गऱ्यौँ भन्दा ट्याक्स काटिँदैन नि त सर। जस्तै अहिले हामीले कारोबार गरिरहेको छौँ भने सम्पूर्ण लगानीकर्ताले कारोबार ठप्प बन्द गर्यो भने त सरकार कारोबार बन्द गरिसकेपछि त ट्याक्स तिर्ने।
मैले आज भ्याट तिरेर आएँ, तपाईँले भन्नुभयो। यस्तो हो के दिपेन सर, एकदम हताश नहुनुहोस्।
अँ,
यो तपाईँलाई मात्र होइन, सबै नेपालीहरूलाई भएको यही हो। यसो हताश भएर आफैलाई हो गाह्रो हुने। यस्तो हताश हुनु भएन, हामी सबै सँगै तपाईँसँग छौँ। मनोबल उच्च राख्नुहोस्, तपाईँले दोहोऱ्याउनुहोस्, हामी पछि पछि तपाईँको बाटो हिँड्छौँ। तपाईँले यसो भन्नुहुन्छ न, हाम्रो अब के ताल हुन्छ, के हालत हुन्छ, आफै सोच्नु होला एकचोटि।
केही समय भर्खरै
साथीहरू, म एउटा कुरो भनौँ है। देश, काल, परिस्थिति, नेता, राजनीतिबाट फ्रस्ट्रेसन हुनुभएको दिपेन्द्र सर, तर मैदान त्याग्ने सोच चाहिँ दिपेन्द्र सरको होइन।
दिपेन्द्र सर मात्र होइन, पुरै नेपालको जनता नै त्यो पुरै नेताहरू।
त्यही त, अहिले दिपेन्द्र सरको स्ट्याटस त्यो हो कि सबै फ्रस्ट्रेसन छ, उहाँ पनि फ्रस्ट्रेसन हुनुभएको हो, तर सेयर बजार छोडेर भाग्ने, जाने, छोड्ने भन्ने कुरो उहाँको होइन।
त्यही। अब बङ्गलादेश जस्तो यहाँ हुन एकदम जरुरी छ है, बङ्गलादेश जस्तो यहाँ हुन एकदम।
भर्खरै बङ्गलादेश जस्तै भन्नु सरले, मैले भन्नु खोजेको जस्तै भनिदियो।
सर, हर हर महादेव। टेन्सन लिनु हुनु पर्दैन सर। घेर्नु पर्यो भने संसद भवन घेरिदिने हामीहरू, केही भयो भने।
हो, सुरुवात त सानैबाट भएको नि हो नि। बङ्गलादेशको आन्दोलन नि थोरैबाट सुरु भएको थियो, कहाँसम्म पुग्यो त्यो। यतिजना छौँ भने यतिजनाबाट सुरुवात गरौँ न हामी। यहाँ कुरा गरेर मात्रै हुँदैन नि त। देश सुधार्नु छ भने सबजनालाई यतिजनाबाट सुरुवात गरौँ न, आफै जनताहरू त आफै लाग्छ नि, हो ल बुझ्छ, यसरी हुन्छ नि। सानैबाट सुरु गर्नु पर्यो। यहाँ पुरै ठुला ठुला पार्टीहरू पुरै भ्रष्टाचार लुकाउनलाई के के गर्दैछ के यहाँको जनताहरू त म समझै आउँदैन के गर्न कस्तो छ पुरै होइन, केही समाजमा छैन कि पुरै भ्रष्टहरू एक मिलेर पुरै देश खाइरहेछ होइन, पुरै धमिरा जस्तो देशलाई खाइसक्यो, तर कोहीलाई मतलब छैन के, कसैलाई मतलब नै। यो सब यहाँ झोलेहरू मात्रै हो होइन, सतीले सरापेको देश हो यो। जसले भलो गर्न सोध्छ यो देशमा उसको कहिले होइन भलो हुँदैन। यो मैले 100% भने पुरानैदेखि यो भनाइ नै हो। यो देशमा जो राम्रो गर्न सोध्छ, एक गरिब दुखीलाई अलि हेल्प गरौँ, राम्रो गरौँ होइन, उसलाई नराम्रो हुने नै छ, यो स्योर। यो दिपेन्द्र दाईले अघि भन्नुभयो नि, यो कुरा स्योर हो कि होइन, जसले राम्रो गर्न खोज्यो उसको नराम्रो हुन्छ। दाईको सोच कस्तो छ कि सानो बालबालिका असहायलाई सहयोग गर्ने, अलिकति उहाँलाई हेर्नु के भएको छ। आज दाई त यस्तै लेख्नु भएन, यस्तो स्ट्याटस उहाँले लेख्नु भनेको त्यो कुरा भनेको एकदम केही नभएको हो दाईलाई। अब यहाँ हामी यहाँ कुरा गरेर होइन केही, अब यो सेयर मार्केट जे छ सानैबाट सुरु गर्दा यो संसद भवन घेर्ने कि कुनै नेतालाई मार्ने कि के गर्ने कि के गर्ने, यो सानैबाट सुरु गर्नुपर्छ, बल्ल देशमा सुरु हुन्छ यस्तो, नत्र हामी यहाँ कुरा गरेर।
अब
हजुर, हेलो।
दिपेन सर नमस्कार।
दिपेन दाई एकछिन।
सर, आज केही बोल्न पाइन्छ?
जय श्रीराम दिपेन दाई।
दिपेन सर नमस्ते।
हजुर नमस्ते हजुर।
म त हातमा बम हान्न तयार छु है साथी।
सर के अरे, एक मिनट है, एक मिनट, एक मिनट म लिएर बोलेँ, एक मिनट। सबैजनाले अब यो आफ्नो भनाइ राखिराखेको छौँ होइन, आफ्नो ठाउँमा सबैजनालाई दुःख लागेको होला यो कुराले, मलाई पनि लागेको छ। यिनी सबै चिजको लागि हामी यो सबै चिज गर्नको लागि हामीहरूलाई कतै न कतै हामीहरू एकजुट हुन एकदमै जरुरी छ होइन। यही एकजुट हुनको लागि म अघि एल्दरबारको रुममा गएर त्यो के अरे सुनिराखेको थिएँ, हाम्रो डाक्टर केशव श्रेष्ठ सरले यो महासङ्गठनको बारेमा केही भनिराख्नु भएको थियो। म अहिले पनि केशव सरलाई स्पिकर प्यानलमा देखिराखेको थिएँ। बरु हुन्छ भने दिपेन्द्र सर तपाईँले उहाँलाई बोलाएर यसको बारेमा अझ राम्ररी के हो कस्तो हो भन्नुभयो भने चाहिँ उहाँले अझ मजाले बुझाउनुहुन्थ्यो होइन। जताबाट भए पनि यो भन्छ एकजनाले टुटी सुटी सही टुटी नदी भनेर भन्छ, त्यसरी नै आज सही सबैजना मान्छेले यो कुरा बोल्यो भनेपछि निकायले सुन्नुपर्ने निकायले सुन्छ पनि होला। त्यो मेरो चाहिँ यही भनाइ हो सर।
हेलो।
सर 2084लाई टार्गेट गर्नु क्या।
हेलो। हजुर नमस्ते।
तपाईँ आफै आउनुपर्छ सर, आफ्नै पार्टी हुनुपर्छ।
हेलो।
कसले के सुन्छ भन्न त अब के आश गर्ने, निकायले सुन्छ भन्ने हो, सुन्ने होइन तिनीहरूले।
हेलो। हजुर नमस्ते।
राख्न राख्न आफ्नो कुरा राख्न राख्न
हेलो।
हेलो।
के छ।
मेरो सुनिरह।
मैले आज विचार गरेको एउटा कुरा चाहिँ के भने हाम्रो सेभेनले चाहिँ हाम्रो अर्थ समितिको सांसदज्यूहरूलाई चाहिँ एकचोटि राम्रो शिक्षा चाहिँ दिनुपर्ने रहेछ क्या, एउटा तालिम जस्तो बनाएर सेमिनार जस्तो गराएर एकचोटि चाहिँ सेयर बजारको बारेमा चाहिँ धितोपत्र बोर्डले एकदम राम्रोसँग उयो गर्नुपर्ने देखियो क्या।
पहिले त्यो धितोपत्रकोले त बुझ्नु पर्यो नि राम्रोसँग। पहिले उनीहरूले नै बुझेको छैन, अरूलाई के के शिक्षा दिन्छन्। र यसमा म अलिकति कुरा राखेँ है दिपेन दाई, मेरो कुरालाई कसैले पनि अन्यथा नलिनु होला। हेर्नु, हाम्रो नेपालमा कस्तो छ भने हाम्रो जनता चाहिँ सहन एक्सपर्ट छन् है। जति सिलिन्डरको दाम 17,000 भए पनि सहने हो, जति भ्रष्टाचार भए पनि यहाँ पनि सहने हो, जे भए पनि सहने हो। दिपेन दाई, यहाँ मान्छे थरी थरीका कुरा जति गरे पनि है, कोही संसद घेर्न जाला रे, कसैले कोही के गर्ला रे होइन, I don't trust. तपाईँलाई भोलि अप्ठ्यारो पऱ्यो भने एकजना मान्छे पनि उभिनेवाला छैन यो कुराले। ल त्यति हो भने है, एकछिन है,
दाइ म छु, दिपेन्द्र दाईको लागि जे परे पनि म छु।
म छु नि, म पनि छु है।
एकछिन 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 एकछिन, पहिले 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 मेरो कुरा सकिन दिनु होइन, त्यसो तपाईँहरू बोल्नु होला,
होइन, हामी छौँ, हामी छौँ नि दिपेन दाइ पछाडि।
म पनि छु है,
केही
त्यसपछि तपाईँहरू बोल्नु
म
भयो भने
होला।
पनि छु।
दाइलाई।
एकछिन, पहिले पहिले मेरो कुरा राख्न दिनु होइन, त्यसपछि तपाईँहरू सबैजना आफ्नो आफ्नो कुरा राख्नु होला है। मैले के भन्यो भने दिपेन दाई, अप्ठ्यारो पर्यो भने यहाँ कोही पनि साथ दिनेवाला चाहिँ छैन। अहिले तपाईँले मार्केट बढाइरहनु भएको छ, सबैले चाहिँ हैसियम होस्टे गर्न बसिरहेछन्। ल त्यस्तो हो भने जम्मा 16वटा कम्पनी छ, 101 1600 किताको कुरा हो। सबै यहाँ भएको 1400 जनाले सय सय किता राखेर देखाउँ त भोलि। ल कसैले पनि सय सय किता सबैले राखेर देखाउँ, अनि मात्रै भोलि यहाँ कुरा हुन्छ कि कसले के के संसद घेर्न जान सक्ने कुरा गर्छन् कि यहाँ आएर तपाईँलाई तेल लगाएको कि के गरे अब थाहा छैन मलाई।
हो हो हो, ठिक कुरा, ठिक कुरा।
तर भोलि सय सय किता 1300 जनाले 16वटा कम्पनीमा राखेर देखाऊ, अनि भोलिदेखि कुरा हुन्छ।
कुन कुन कम्पनी भन्नु नि तपाईँले।
त्यति हो मेरो कुरा।
हेलो सर, मसँग 11,000 किता छ गोर्खा फाइनेन्स, के हाल्नुहुन्छ तपाईँले त्यसलाई?
तपाईँ कुन कुन कम्पनी भन्नुहोस् न तपाईँले। हँ? कुन कुन कम्पनी भन्नु नि तपाईँले।
गोर्खा फाइनेन्स मसँग 11,000 किता छ।
तपाईँसँग 11,000 किता छ भने मसँग पनि धेरै किता छ सर। हजुर, मैले के भने भोलि हामी सबैजनाले 16वटा कम्पनीमा सय सय किता राखेर देखाऊँ।
होइन, तपाईँले कुन कम्पनी भन्नुभयो भन्नुहोस् तपाईँले। बुझेन तपाईँले भन्नुभयो के भन्नुभयो तपाईँले? तपाईँले कुन हिसाबमा भन्नुभयो आफ्नो ठाउँमा छ क्या?
तपाईँले कुन लजिक लगाउनु भयो?
उहाँ सरले के भन्नुभयो है, 100 किता राखौँ उहाँ भन्नुभयो कि, त्यही भएर मैले त्यो उहाँको एन्सर दिएको।
तपाईँले कसरी एक्सक्लुड गर्नुभयो कसैलाई? कुन चाहिँ कम्पनी भन्नु 100 किता राख्ने?
16वटै कम्पनीमा राख्ने हो 100 किता।
16वटा
आफू आफू बाज्ने काम नगरौँ न साथीहरू, एक एकजना गरेर बोलौँ, आफू आफू बाज्ने काम
16वटा मैले सुन्नु, तपाईँसित टाइम छ भने बाज्न सक्नुहुन्छ।
सर कहाँबाट यस्तो कुराहरू आइरह्यो? यो कुरै 100 किता।
एकछिन एकछिन होस्, धेरै हल्ला भयो, एकछिन चुप लाग्नु पर्यो।
हो।
शान्ति।
होइन।
शान्ति।
मैले सिम्पली के भनेको भने
होइन, यहाँ यहाँ जतिजना आउनु भएको छ दिपेन्द्रलाई रेस्पेक्ट गरेर आउनु भएको क्या, त्यस्तो होइन कि दिपेन्द्र हावा छ भनेर यहाँ बसेर गफ सुनेको त कोही पनि छैन।
उहाँलाई कम्प्लिट गर्न दिनु न।
होइन, कसैसँग टाइम छ, कसैसँग टाइम छ, कसैलाई बाज्न मन छ भने बाजेर बसौँ होइन, मलाई केही
सुशील दाई, कम्प्लिट गर्नु न।
होइन,
फरक पर्नेवाला छैन त्यसबाट। तर मैले के भने दिपेन दाईलाई सपोर्ट गर्ने हो भने भोलि 100 100 किता आफू आफ्नो 16वटा कम्पनीमा सबैले 100 100 किता राखौँ न।
तर अहिले जे भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ ठिकै छ क्या। हामी पनि दिपेन्द्र दाईलाई रेस्पेक्ट गरेर बसिरहेको।
पिर परेको छ, समस्या छ, समस्याको समाधान कसरी गर्ने भन्ने ठाउँमा
दाई, तपाईँ कम्प्लिट गर्नु। अब नबोलिदिनु न साथीहरू, कम्प्लिट गर्नु।
त्यो त हामी सबैले सल्लाहले राखौँ भनेर राखौँ न, राख्न सकिहालिन्छ नि साथीहरू।
हो त, त्यो त
जम्मा 16वटा फाइनेन्स कम्पनी छ, 16वटा फाइनेन्स कम्पनीमा 100 100 किता राखौँ न।
हो, सल्लाहमा जाउँ न, सल्लाहमा जाउँ, एकअर्कामा प्रतिशोधमा नजाउँ न।
16वटामा राखौँ न 100 100 किता। होइन, यसमा यस्तो छ, सुन्नु न, सल्लाहको कुरै छैन, आफ्नो स्वइच्छाले राखौँ न, किन सल्लाह गर्नु पर्यो? 100वटा 16।
होइन, यो कुरा त आएको होइन नि त खासमा यसमा।
होइन, यहाँ धेरै कुरा आइरहेछ होइन, मैले हेरिरहेको छु धेरै कुराहरू पनि आइरहेछ होइन। कसैले संसद घेर्न जाने रे, कसैले ज्यान दिने रे, अरे किन ज्यान दिनु पर्यो, 100 किता राखौँ न 16वटा कम्पनीमा, सकिगयो नि कुरा।
त्यो सेन्टिमेन्ट फ्लो भन्छ यस्तोलाई।
होइन, यस्तो
ठिकै छ, मैले चाहिँ यसलाई कसरी हेरेको छु भने तपाईँको
ल, म चाहिँ रेडी।
सुशीलजीले
सेयर बजारमा जति संसदमा गएर हल्ला भयो नि, त्यति नै
होइन, रेडी, म पनि रेडी छु, म पनि रेडी छु।
यहाँ सुन्नु न।
तपाईँको एडभर्टाइजमेन्ट, त्यति नै तपाईँको रेस्पेक्टहरू हाई भइरहेछ जस्तो देखिरहेको छु क्या म चाहिँ। संसदमा अमरीश कुमारले त्यत्रो सांसदको अगाडि बोलेर नेसनल न्युज बनाएर एनएफएसको प्रचार गर्नु भनेको त राम्रो पनि हो नि एक हिसाबले। अब एनएफएसलाई तपाईँले जसरी पनि माथि पुऱ्याएकै हो। अब त्यो अमरीश सिंहले तपाईँको त्यहाँ नाम लिनु भनेको संसदको अगाडि त तपाईँ हाई हुनु नै हो नि। त्यसरी पनि पोजिटिभ पार्ट पनि छ त्यसको क्या।
होइन, एनएफएस माथि जानु तल जानु बेग्लै कुरा हो के, उसले बोल्न मिल्छ भन्ने मात्र हो कि बोल्न मिल्छ र?
उसले बोल्न त अब यो देशमा कस्तो छ भने डेमोक्रेसी छ, फ्रिडम छ भने जसरी जसलाई पनि बोल्न चाहिँ फ्री छ। तर उसले अब आफ्नो
देवेन दालाई बोल्न दिनु न यार, तपाईँहरू मात्रै बोल्नुहुन्छ यार, म त अचम्म लागेर देवेन दालाई।
उसलाई यो देशमा कस्तो छ भने तपाईँको सानो पार्टीले रुल गर्ने पार्टी हो क्या। अब त्यही भएर एनएफएसले रुल गर्यो भनेर उसले कराउनु चाहिँ बेकारै हो खासमा।
त्यसो भए त यसको विकल्प भनेको हाम्रो आफ्नै पार्टी हुनु पर्यो।
पार्टी त अब जति स्वतन्त्र उठ्यो त्यति राम्रो खासमा अहिले देश हेर्ने हो भने चाहिँ।
जस्तो सुशीलजीको कुरामा चाहिँ मैले के भने उहाँले भन्नुभएको जस्तो यहाँ हाम्रो अहिले क्लब हाउसमा 1600 मान्छे छौँ। 1600 मान्छेले ल यदि दिपेन्द्र दाईको सपोर्टै गर्ने हो भने 16वटा कम्पनीमा 100 100 किता सबैले बाई राख्दाखेरि 1,60,000 किता बाई हुने रहेछ एउटा कम्पनीको भने 16वटा कम्पनीमा त सबैमा 1,60,000 1,60,000 बाई आइसकेपछि त अरूले सप्लाई पनि दिन सक्दैन, त्यो कम्पनी त सिधै माथि गयो नि त। त्यो सुशीलजीको कुरा चाहिँ त्यो ठिक हो है। सब यो यदि दिपेन्द्र दाईले सपोर्ट गर्ने हो भने चाहिँ 100 100 किता सबैले बाई हालिदियो भने त 1,60,000 किता हुन्छ 1600 जनाको।
अहिले मार्केटमा भएको पनि त्यही हो नि होइन र? खासै दिपेन्द्रले मात्रै सपोर्ट दिनु भएन नि।
मैले चाहिँ अहिलेसम्म चाहिँ के गरेको छु भने दिनमा 5 लाखको चाहिँ फाइनेन्स उठाइरहेको छु है। म धेरै त लगानी गर्दिनँ होइन, सानो छ हाम्रो उयो, तर 5 लाखको चाहिँ डेली फाइनेन्स उठाइरहेको छु है त्यो चाहिँ।
होइन, यहाँ अहिले उहाँ सरले भनेको कुरामा उहाँले मेरो कुरा बुझ्नुभयो, उहाँले कुरा राम्रोसँग लडाइँ भने हामी टिएमएसबाटै स्टार्ट गरौँ न त। मेरो भन्दा त्यति मात्रै हो। दिपेन दाइ, मेरो कुरामा केही तपाईँलाई मेरो कुरालाई ले तपाईँको चित्त दुखिया छ भने I'm sorry, तर मेरो कुरालाई पोजिटिभली लियो भने यो धेरै राम्रो कुरा हो है।
सुशीलजीको कुरा पनि ठिक छ है। 15 दिन होल्ड गरिदिने र चाहिँ सुशीलजीले भने चाहिँ सबैले हामीले 15 दिन होल्ड गरेर बस्यौँ भने के हुन्छ फाइनेन्सको अवस्था भन्नुहोस् त?
हो दाइ, हो दाइ।
कसैले आन्सर दिनै पर्दैन।
यस्तो गरौँ साथीहरू, अब सन्डेदेखि हाम्रो ग्रुपले सेल नगरिकन सबैले बाई राखौँ, सबै फाइनेन्सलाई 2000 माथि पुऱ्याइदिउँ।
हो, एक्ज्याक्टली।
फाइनेन्स संसदहरूलाई देखाउनु पर्छ।
अनि कुन फाइनेन्सको कुरा गर्छ हेरौँला नि त।
सुन्नुहोस् सर, सुन्नुहोस्, सबैजना सुन्नुहोस्।
यो बोलीमा सम्भव छ, व्यवहारिकमा सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ।
एकछिन एकछिन, हाम्रो लडाइँको सुरुवात सन्डेबाट त्यही टिएमएसबाटै हुन्छ हाम्रो।
उनीहरूले नीति बनाउँदै गर्दा र सांसदमा बाँध्दै गर्दा हामीले फाइनेन्स चाहिँ नि सबै 2000 कटाइदिएर आन्सर दिइ भ्याइसक्नुपर्छ।
प्री ओपन दिने होइन,
ल त्यो गर्नुपर्छ। ल साथी हो, यो पनि राम्रो कुरो हो।
एक्ज्याक्टली
सन्डेदेखि सुरु गर्नु सरहरू। ल 2000 सबै फाइनेन्स कटाउने, कसले के भन्दो रहेछ, कुन फाइनेन्सको कुरा गर्दो रहेछ हेरौँ ल।
दिपेन दाइ, मेरो कुरा अन्यथा या किरण सर मेरो कुरा अन्यथा छ भने I'm sorry है, म गोमा दिदी I'm sorry है, तर मलाई लागेको जायज कुरा यो थियो।
होइन होइन, ठिक छ भाइ, हामी त होल्डमै छौँ, म त पूर्ण
यसमा सही छ, यो पनि सही
होइन, यो
रूपले होल्डमै छु
कुरामा
सुशील सरले भनेको
है।
पनि सही थप छ, सुशीलजीको कुरामा पनि सही थप छ।
कुरामा चाहिँ मेरो पनि सपोर्ट छ है। यो धेरै 100% सपोर्ट छ है मेरो।
ठिक छ, ठिक छ दाइ, ठिक छ, ठिक छ।
यसलाई चाहिँ नि सबैले चाहिँ नि सपोर्ट गर्नुपर्छ।
ठिक छ, ठिक छ।
यो राम्रो कुरो गर्नुभयो हाम्रो सरले होइन। जसरी भए नि हाम्रो लडाइँ चाहिँ
साथ छ है।
हो।
लड्ने हो होइन। धेरै नै एउटा।
हामीले कसैको लुटेको छैन, चोरेको छैन, ढाँटेको छैन, केही गरेको छैन। आफ्नो सम्पत्ति आफ्नो तरिकाले एउटा बिजनेस गर्छु भनेर लागेको छ। आजसम्म दुनियाँमा जसले नि जे केही गरेको छ भने सेयर मार्केटबाटै गरेको छ भने हामीले चाहिँ किन नगर्ने, गर्ने हो।
होइन दिदी, हामीले कुनै भ्रष्टाचार थोरै गरेको छ र हामीले यो त हाम्रो
हामी हाम्रो लडाइँ
छैन, केही पनि छैन। हामीले पहिला ट्याक्स तिरेर गरेका छौँ भनेपछि।
यो हाम्रो कर्म।
बन्दुक लिएर र ज्यान दिएर होइन, सिस्टमबाट लडेर जित्न सकिन्छ भन्ने सन्देश चाहिँ सुशीलजीको राम्रो ठिक लागेको छ। यो कुरामा साथीहरूले विरोध गर्नुभन्दा बरु सकेको होल्ड गर्ने र पाइस शक्ति बढाएर चाहिँ यसलाई 15 दिनभित्रमा यिनीहरू लड्दै गर्छ सांसदमा, यिनीहरूले चाहिँ नीति नियम बनाउन खोज्दै गर्छ, हामीले हाम्रो रिजल्ट ल्याइसकौँ।
तर सांसदमा त्यस्तो पागल त्यो नाङ्गै हिँड्ने मान्छेलाई कारबाही नगरेर सांसदमा पस्न किन दिएको होला? एउटा मेरो गुनासो, सांसदका मान्छेहरूलाई एउटा मेरो गुनासो।
गोमा दिदी, गोमा दिदी, सुन्नु सुन्नु।
पागल हो, बौला हो नि त त्यो नाङ्गो सांसदमा लुगा खोलेर नाङ्गै हिँड्ने मान्छेलाई कारबाही हुनु पर्दैन, सांसद पदबाट खारिज गर्नु पर्दैन, त्यसलाई जेल हाल्नु पर्दैन?
गोमा दिदी, त्यो अमरेश त्यो
बौला हो कि होइन? त्यो सधैँ मान्छेले त्यहाँ लुगा खोल्छ, कसरी आउनुपर्छ, त्यसको सिस्टम हुन्छ नि त। केही पनि थाहा नहुने त्यस्तोमा चाहे जुनसुकै होस् रिजन, त्यसको मतलब छैन, तर ऊ त्यहाँ नङ्गिन मिल्छ?
गोमा दिदी, त्यो मान्छे भोलि बजारमा एक्लै हिँड्ने लायकको अवस्थामा छैन।
अनि त्यो सकुनी मलाई त अर्को एउटा कुरा एकछिन है भाइ।
त्यो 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 बजारमा एक्लै हिँड्नै सक्दैन। त्यसलाई कुन चाहिँ कुन चाहिँ मान्छे कुन चाहिँ यो लगानीकर्ताले त्यसलाई कतिखेर त्यसको गालामा यस्तो बजाउँछ, यस्तो बजाउँछ, त्यसले जिन्दगीभर याद राख्ने छ यो कुरालाई।
त्यो सकुनी को हो? मेरो एउटा माग, त्यो सकुनी को हो? भान्जे भान्जे गरेर महाभारत अँ भान्जे भान्जे गरेर महाभारत लडाउने खालको सकुनी जस्तो सकुनी को छ हाम्रो यहाँ सेयर मार्केटमा? चिठी लेखेर दिने त्यो को हो? त्यो मान्छे को हो? त्यो मान्छे भेट्यो पत्ता लाग्यो भने कालो मोसो लगाएर जुत्ताको माला लगाएर सहर डुलाउनु पर्छ। को हो त्यो चिठी
भोलि नागपञ्चमीको दिन
ढल्को पानी
लगेर दिने
बिहानै अमरेशलाई
खुवाउनुपर्छ
ग्रुप बनाएर को
नाग
दिदी त्यसलाई।
हो त्यो हक गरेर छुरी हान्ने मान्छे को हो?
बनाउनुपर्छ।
त्यो मान्छे सेयर मार्केटको यस्तो धावा गर्ने मान्छे को हो?
ढल्को पानी खुवाउनुपर्छ दिदी, त्यसलाई टोइलेटको पानी खुवाउनुपर्छ।
त्यो हाम्रो सम्पत्ति झार्ने, हाम्रो सम्पत्ति खत्तम गर्ने को मान्छे हो त्यो चिठी लाने? त्यो सकुनी को हो? त्यो हाम्रो सेयर बजारको सकुनी पत्ता लगाउनु पर्छ हामीले। खबरदार, त्यो सकुनी जो भए पनि खबरदार, मेरो सम्पत्तिमा कसैले पनि आँखा लाउने अधिकार छैन, कसैले पनि छैन।
यो
मैले दुःख गरेको मेरो सम्पत्तिमा कसैले पनि छैन। यही हो मेरो भन्नु।
त्यो त यो कारबाहीको कुरामा चाहिँ त्यो सांसदमा लुगा खोलेको भन्दा पनि जुन अस्तिको दिन तिनीहरूले त्यो स्क्रिप्टको नाम लिएर बोले नि, त्यसमा चाहिँ बाहिर देशतिर भएको भए चाहिँ प्योर के भने मेनिपुलेसन गरेको भनेर चाहिँ पक्का कारबाही हुन्थ्यो क्या।
दिपेन दाईको केही सुनौँ न अब।
साथीहरू, मैले फेरि भने नि, यहाँ साथीहरूले मैले फेरि भने हाम्रो जुन एउटा कम्युनिटी डेभलप भएको छ, जुन बनेको छ, त्यो एकदमै राम्रो छ र त्यसले पक्कै पनि राम्रो ऊर्जा दिन्छ, राम्रो भाइब्स दिन्छ। र फेरि यहाँ सुशीलजीले जुन कुरा भन्दै हुनुहुन्छ त्यो कुरा सुनेर दिपेन्द्र अग्रवालले सन्डेदेखि फाइनेन्स सबै 2000 पुर्याउने भन्दै फेरि नयाँ नयाँ कुरा उठाउँछन्। नयाँ मैले फेरि भने म क्लब हाउसमा आउँछु, म आफ्नो एक्सपिरियन्स सेयर गरेको हुन्छु, कहिले पनि कुनै स्क्रिप्ट यो किन वा बेच भनेर भन्ने हो। साथीहरूले सोध्नुहुन्छ यो स्क्रिप्टमा तपाईँ हुनुहुन्छ, छु भने छु भनिदिन्छु, छुइनँ भने छुइनँ भनिदिन्छु, त्यति त गरे हो होइन। र त्यो गलत हो भने बताइदिनु, एउटा पोइन्टेड क्वेसन आएपछि पोइन्टेड एन्सर हुन्छ होइन। अब त्यसको लागि यति बखेडा गरेर होइन र यति बवाल जुन गरेका छन् होइन, र मैले फेरि भने मलाई अचम्म के लागिरहेछ भने मलाई त दुःख दिएकै छन्, तर मेरो जति नजिकका साथीभाइहरू छन् जसले पनि होइन जुन स्क्रिप्टहरू किनेका छन् फाइनेन्सका, उनीहरूको सम्पूर्ण डाटा मगाउने धितोपत्र बोर्डमा डाटा मगाएर त्यो डाटा लिक हुने कि त ब्रोकरले भएको कि धितोपत्र बोर्डबाट भएको। अनि त्यो डाटा लिक हुँदा तपाईँको त्यसको असर सोच्नुहोस् त, कति व्यक्तिहरूलाई कतिसम्म हुन सक्छ, त्यो कुरा सोच्नु पर्यो कि परेन? र फेरि मैले भने, धितोपत्र बोर्डले एउटा स्ट्यान्डर्ड बनाउनु पर्छ, नियमन निकाय हो त्यो, होइन, एक्जिक्युटिभ निकाय होइन। नियमन निकायले नियम बनाउनु पर्यो कि यसरी यो स्ट्यान्डर्ड बाहेकको हुन्छ भने, म यदि हुन्थे धितोपत्र बोर्डको अध्यक्ष भने म अहिलेसम्म दिव्येश्वरी हाइड्रो पावरलाई डिलिस्ट गरिदिन्थेँ, किनभने एभ्री डे जसले किनिरहेछ उनीहरू रिस्कमा परिरहेछन्। एभ्री डे माइनस नेटवर्थ भएको एउटा मात्र कम्पनी छ हाम्रो नेप्सेमा भनेपछि त्यो त गरेका छैनन्। माइनस नेटवर्थ छ, भाउ चाहिँ 250-300 चलिरहेछ, बोल्ने कोही छैन। बोल्ने मान्छेहरू के छ भने यसको भाउ यति किन पुग्यो, मात्र एउटा भाउलाई हेर्ने होइन। भाउलाई हेर्ने हो भने तपाईँको ब्रिस्क हाथवेको भाउ करिब 8-9 करोड रुपियाँ छ पर कित्ता। भनेपछि हामीले मात्र सेयरको कुरा गरेको हुन्नौँ नि, हामी यहाँ आएर कसरी आफूलाई आफ्नो इमोसनल कन्ट्रोल गर्ने, कसरी हामी अगाडि बढ्ने, सेयर शिक्षाको कुरा गरिरहेछौँ र त्यो सेयर शिक्षालाई म्यानिपुलेसनको रूपमा लगिएको छ। र म फेरि भन्छु, यो तरिकाले यो देशमा जसले पैसा कमाउँछ नि, जति पनि क्यापिटल फ्लाइ भइरहेछ नि, हाम्रो देश गरिब हुने कारण पनि यही हो कि पैसावाला व्यक्तिले के सोच्छ भने अर्को विकल्प खोजेर राखौँ है। म सबैलाई यो एउटा कुरा भन्न चाहन्छु, मेरो एक रुपियाँ पनि, मेरो दिपेन्द्र अग्रवालको एक रुपियाँ पनि नेपाल बाहेक कुनै पनि देशमा इन्भेस्टमेन्ट छैन, एक रुपियाँ पनि, च्यालेन्जका साथ म भन्न सक्छु। त्यो मान्छे जो जुन देशमा बसेको छ, मेरो पाँचौं पुस्ता छ यो देशमा, मेरो बुवा पनि यहीँ जन्मिनु भएको, हजुरबुवा पनि यहीँ जन्मिनु भएको, म वंशज छु। र यति टार्गेट गर्नु, एउटा सर्वसाधारण हो म। मेरो बुवा आज पनि कपडाको पसल गरेर बस्नु भएको छ विराटनगरमा। म त्यहाँ जाँदा आज पनि कपडा नापेर मेरो बुवाले काम गर्दै हुनुहुन्छ भने म के हेरेर बस्ने त्यहाँ कि मसँग पैसा छ भनेर? मेरो संस्कार यो हो कि म आज पनि त्यहाँ जाँदा त्यहाँ कपडा नापेर म काट्छु, जुन दिन डाइरेक्टर थिएँ त्यो दिन पनि र आज पनि। अहिले पनि तपाईँ विराटनगरमा मेरो पसल जानुहुन्छ भने मेरो भाइलाई बसेको हेर्नुहुन्छ, मेरो बुवा अहिले इलाजको लागि दिल्ली जानुभएको छ भनेपछि हामी त्यो संस्कारबाट आउँछौँ। र फेरि मैले भने, यो देशमा जसले राम्रो गर्नु खोज्छ, ल सबैलाई सँगै ल्याउँ, राम्रो गरौँ, देश बनाऊँ, यही त कुरा हो, अरू कुनै कुरा त छैन हाम्रो। कुनै कसैलाई ठगौँ वा कसै को अपहरण गरौँ वा चेलीबेटीलाई विदेश पठाएर बेचिदिउँ वा ड्रग्सको धन्दा गरौँ वा तपाईँको अरू कुनै काम गरौँ, त्यस्तो त छैन नि। त्यो नगर्दा हामीलाई यो सेयरमा काम गरेका छौँ, के यस्तो पर्यो सरकारलाई कि सबै काम छोडेर दुनियाँभरिको संसद भवनमा अरू कुनै कामै रहेन, अर्थ समिति।
गुड, सही
भनेर हामीले भन्ने ल।
जस्तै यस्तो जस्तै यस्तो।
भन्नुभयो।
कसले सुनेको छ, कुन हो नियमनकारी निकाय, कारवाही गरोस्, चिठी लेखोस्, फाइनान्स 2500 पुऱ्याउँछौँ, एनएफएस 7000 पुऱ्याउँछौँ।
होइन।
ल सुनेको छ भने सुनोस्, नसुने भए सुनाइदिनु।
एनएफएस।
सन्डेदेखि हाम्रो ग्रुपले चाहिँ सेल नगरौँ।
बाई मात्र गरेर सबै फाइनेन्स चाहिँ 2000 माथि एक हप्तामा पुऱ्याउनु पर्यो सबैले।
एनएफ होइन, एनएफएस ल 2200 हुँदाखेरि त्यसले देखेछ अरे होइन।
आफ्नो लागि मात्रै।
जस्तो हातोए 1700 थियो नि, हातोए 1700 भनेको त 3400 हो नि त। 50 रुपियाँको सेयर चाहिँ 1700 छ होइन। अब यहाँभन्दा अगाडि चन्द्रगिरी पनि त अब 2800सम्म पुगे हो, मान्छेले 2800मा पनि किनेकै थिए। अब त्यति बेला अब अहिले पनि हातोए त 1700 भनेको त 3400 हो क्या पर किता, र 100 रुपियाँको भ्यालुएसन गर्दा त 50 रुपियाँको आइपिओ ल्याएको हो नि त हातोएले त, होइन दिपेन्द्र सर?
सही हो, सही हो। अनि फेरि सोल्टी होटल 10 रुपियाँकै हो नि, सोल्टी होटल त 10 रुपियाँकै हो नि।
सोल्टी होइन, सोल्टी।
सोल्टी होटेल भनेको 600 भनेको 6000 हो लगभग।
एक्ज्याक्टली। अनि यहाँ म जोइन गर्ने बेलामा यहाँ गोमा दिदीले हामी सेयर बारेमा कुरा गर्न नपाउने भनेर भन्दै हुनुहुन्थ्यो होइन। अरे अरे हाम्रो यो धन्दा हो के एउटा कपडा व्यापारीले एउटा अर्को कपडा व्यापारीसँग कुरा गर्दैन? के एउटा पेट्रोल पम्पको मान्छेले अर्को पेट्रोल पम्पसँग कुरा गर्दैन? गर्छ होइन त। हामी हेरौँ, एनडिटिभीले, एनडिटिभी भनेको इन्डियन च्यानल हो, त्यसले बिहान 8 बजीदेखि मार्केट सुरु हुँदा अगाडिदेखि नै उसले लाइभ सो चलाउँछ, त्यहाँ मान्छेलाई बोलाएर स्क्रिप्टको बारेमा डिस्कसन गर्छ। र यो नेताहरूलाई के थाहा छ यार मार्केट भनेको के हो भन्ने कुरा नै थाहा छैन। मार्केट भन्ने कुरा थाहा पाउनु छ भने इन्डियाको मार्केटको एमआरएफको टायरको रेट सोध्न लाउनु। 10 रुपियाँको सेयर हो, हिजो मैले हेर्दाखेरि 1,43,000 रुपियाँ थियो 10 रुपियाँको सेयरको दाम। उनीहरूले एज्युम गरेका छन् यो सेयर मार्केटको पावर उनीहरूले बुझेका छन्? छैनन्। यिनीहरूलाई अचम्मै लाग्छ क्या, यिनीहरूले भ्रष्टाचार गरेर 1-2 करोड रुपियाँ कमाउने बित्तिकै यिनीहरूले ठुलो मान्छे बुझ्छन् आफूलाई। अनि हामीलाई त यहाँ भ्रष्टाचार नगरिकन यार हामी अर्बौँ रुपियाँ कमाउने मान्छे हो यहाँनिर, उनीहरूलाई डाह कसरी नहोस्, किन नहोस् उनीहरूलाई? त्यो लुकी लुकी त्यो पैसालाई एक नम्बर देखाउन पनि नपाउने त्यस्ता मान्छेहरूले चाहिँ त्यहाँनिर बसेर 1-2 करोड रुपियाँ भ्रष्टाचार जिन्दगीभरमा बसेर 1-2 करोड रुपियाँ गर्ने उनीहरूले।
होइन
यो अमर सिंहको औकात कति हो? त्यही त हो नि, 2-3 लाख, 2-3 करोड होला, 5 करोड होला, 10 करोड भ्रष्टाचार गर्ला, त्योभन्दा बढी के गर्ला? 10 करोड त हामी 10 दिनमा कमाइदिन्छौँ।
होइन, नेपालमा पनि त यो नेपालमा पनि त युनिलिभरको 53-54 हजार छ नि त ल।
के ताल पऱ्यो?
अब त्यो
होइन सर, त्यो 100 रुपियाँको सेयर हो, 53-54 हजार रुपियाँ आफ्नो ठाउँमा, तर इन्डियाको एमआरएफको टायरको 10 रुपियाँको सेयरको दाम 1,47,000 भारु छ आजको डेटमा।
हो त, 100को सेयर हो त्यो भन्न खोजेको। होइन, जस्तो तपाईँको नेपालमा पनि सबैभन्दा महँगो त्यही हो नि त, युनिलिभर त महँगै हो नि त, 53,000 भनेको त।
दिपेन दाइ, सही हो मैले भनेको कुरा?
सरहरू यस्तो गरौँ, अब अघि नो भोटको त्यो गरायो, अब सेयर बजार विरोधी र देशद्रोही नेतालाई जहाँ भेट्छ त्यहीँ ठिक पारौँ भनेर भाइरल गराउनु पर्यो अब। नेता भन्दा नि संसदबाट।
त्यो दिपेन दाईले त्यो सुन्नु, त्यो दिपेन दाईले नेतृत्व गर्नु पनि पर्दैन, दिपेन दाईले अर्डर गर्नु पनि भन्ने पनि हामीले गर्ने, स्वतःस्फूर्त हामीले गर्ने के।
त्यही त, नो भोटको त हामीले अघि गरिसक्यौँ।
दिपेन दाईलाई भन्ने कुरै होइन।
त्यता
जस्तो लाग्छ भने
अब हामीले गऱ्यौँ ल।
यो त्यो साथीहरू, म चाहिँ त्यसमा त्यो त्यसरी
सेयर बजार विरोधी देशद्रोही संसदलाई जहाँ भेट्छ त्यहीँ ठिक पारौँ भनेर सबै ठाउँमा भाइरल गराउनु पर्यो ल।
यो के अरे यो सल्लाह त्यो चाहिँ अलिकति त्यस्तो
त्यस्तो गर्नु हुँदैन। हामीले त्यसो भन्यो भनेदेखि आफूले आफैलाई चिथर्छ र यिनीहरूले कुट्यो भन्छ हामीलाई, यिनीहरू पापीहरू हो, त्यस्तो भन्नु हुँदैन हामीले।
त्यो त अलिकति हिंसात्मक तरिकाको त्यसरी जानुहुन्न त्यो।
हिंसा रूपले जाने होइन। हामीले आफ्नो तरिकाले कानुनबद्ध हामीले चलिरहेछौँ, त्यसै गरी चल्ने हो। हामीले गलत कहाँ गर्यौँ त? हामीले कहाँनिर गलत गर्यौँ? 11देखि 3सम्मको धितोपत्र बोर्डको ऐन नियम अनुसार बसेर हामीले कारोबार गरेका छौँ। डिमान्ड एन्ड सप्लाईको कुरो छ यहाँ, डिमान्ड एन्ड सप्लाईमा चलेका छौँ हामी। हामीले घाटा खाँदा हामीले एक्लै खाछौँ भने नाफा हुँदा पनि हामीले कमाउँछौँ दुई पैसा भनेर हामी लागेका छौँ भने यसमा कसैले पनि आँखा लाउनु पर्दैन। त्यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। हाम्रो सम्पत्ति बिगार्ने गरी कसैले पनि आँखा लाउनु हुँदैन। मेरो माग चाहिँ त्यति नै हो।
ल गोमा दिदी, गोमा दिदी एकछिन एकछिन एकछिन,
हामी सबैजना संयमित हुनुपर्छ।
हजुर हजुर हजुर।
संसदमा आफै नङ्गिने मान्छेलाई त्यसो भन्नु हुँदैन।
आनन्दजी एकछिन है। हेर्नुहोस्, हाम्रो कुरा चित्त बुझेपछि दिपेन दाले आफ्नो स्ट्याटस चेन्ज गर्नुभएको छ अहिले भर्खर, सबैजनाले हेरौँ है। होइन ल, होइन
ए ल धन्यवाद, ल धन्यवाद। भागे लगार्ने हो दिपेन्द्र भाइ, एउटा शब्द ए सुशील भाइ एकछिन है।
हो। अब
भागे लगार्ने हो, टक्क उभियो भने फनक्क बाघ पनि फर्केर जान्छ अरे क्या। भागे लगार्ने हो, भाग्नु हुँदैन।
एकछिन एकछिन, ल सुन्नु गोमा दिदी, गोमा दिदी गोमा दिदी मेरो कुरा सुन्नु, गोमा दिदी मेरो कुरा सुन्नुहोस्, ल सुन्नुहोस् है।
हामी भाग्नेवाला मान्छे होइनौँ। हामीले नराम्रो काम गरेका छैनौँ। अँ भाग्नु हुँदैन। ल अब ल। हस्।
हाम्रो यतिजना हामी लगानीकर्ता तलब भइसकेर है, म पनि दिपेन्द्र सरलाई सपोर्ट गर्ने नि मान्छे हो।
अँ।
हाम्रो कुरा सुनेर ल ठिक छ, हाम्रो कुराबाट उहाँ कन्भिन्स भएर उहाँले आफ्नो स्ट्याटसलाई आज परिवर्तन गर्नु हाम्रो आग्रहमा गर्नुभयो, त्यसको लागि दिपेन्द्र सरलाई धेरै धेरै धन्यवाद पहिले त।
अब अर्को कुरा म के भन्न चाहन्छु भने हामीले जुन यो एउटा यो जुन प्रण गरेका छौँ र किरण सरले जुन हामीलाई सपोर्ट गर्नुभएको छ मेरो कुरालाई, त्यो कुराले सबैजनालाई कुनै प्रेसर छैन। आफ्नो मनमा आफै आफै सम्झौँ होइन, आफै मोमो गरौँ र के ठिक लाग्छ दिपेन्द्र सरलाई सपोर्ट गर्ने होइन। यो सपोर्ट भनेको दिपेन्द्र अग्रवाललाई गरेको सपोर्ट हुँदै होइन, यो आफूले आफैलाई गरेको सपोर्ट हो। यो हामी जुन ठाउँमा छौँ, हाम्रो हातमा जे छ त्यही हाम्रो प्रतिकारको अस्त्र बन्ने हो। हाम्रो हातमा टिएमएस छ, त्यही टिएमएस हाम्रो अस्त्र बन्ने छ सन्डेदेखि।
हो। हाम्रो सम्पत्तिको रक्षा हामीले नै गर्ने भन्ने प्रण लिएर।
हाम्रो सम्पत्तिको रक्षा हामीले नै गर्ने हो र हाम्रो सम्पत्तिको रक्षा कसरी गर्ने भने हामीसँग जुन हतियार हाम्रो हातमा छ। अब एउटा के हुन्छ भने नि, अब आइमाईको हातमा बेलन हुन्छ भने त्यही बेलनले पड्काउने हो क्या। हाम्रो हातमा टिएमएस छ भने हामी त्यही टिएमएसले पड्काउने उनीहरूलाई लगाउने हो। 10-10 कि 100-100 कि त सबैमा लगाएर छोड्ने हो सबैजनाले। ल आज 1400 1500 जना छौँ, लगाउँ त भोलि हेरौँ कसैले आँखा लगाउँदो रहेछ र कसैले के बोल्दो रहेछ। कसैले पनि केही बोल्न सक्दैन त्यसपछि।
यसमा यसमा चाहिँ यसमा
यही हाम्रो युनिटी हुनेवाला छ। हामी युनिटी हो, हामी युनिटी हो र हामीले बोलेको कुरा आफैले हाम्रो आफ्नो मनले बोलेका छौँ भने भोलि गरेर देखाउने हो।
हो हो हो।
नत्र
जय सियाराम।
जय सियाराम।
जय सियाराम, जय सियाराम, ठिक
ल दिपेन सर।
जय सियाराम,
हो,
जय
जय सियाराम।
यही गर्ने हो।
सियाराम, जय सियाराम।
जय सियाराम।
सत्यको बाटो हिँड्ने मान्छे हामीले रामको नाम लिएर
यो
जय
हामीले आफ्नो कर्म
एकदम यही गर्ने हो।
सियाराम।
गरेका छौँ।
गुड इभिनिङ सबैजनालाई।
यो के अरे म बोले है।
जय फाइनान्स।
जय सियाराम फ्रम रोल्पाबाट।
Hello, good evening.
ल दिपेन सर, अब एउटा इन्डिङ नोट हानिदिउँ।
एउटा कुरा भन्छु ल
जय फाइनान्स।
दिपेन सर।
हजुर हजुर, त्यो राख्नु।
प्लिज इन्डिङ स्टेटमेन्ट।
जस्तो हामी यो सेयर मार्केटमा लागेको जति पनि यो बौद्धिक वर्गहरू, पढे लेखेको, टिएमएस चलाउन टेक्नोलोजी जानेको मान्छेहरू छन्, सबै आफ्नो टिएमएस होल्डर अनि एउटा वयस्क व्यक्तिहरू, पढे लेखेको, जानेको बुझेको, इन्टरनेसनल इकोनोमिक बुझेको, नेसनल इकोनोमिक बुझेको मान्छेहरू हुन्छन् होइन। अब आफ्नो स्क्रिप्टहरूलाई हामीले लसमा हामीले कुनै बेला बेचेको पनि छौँ होला। हामीलाई सरकारले चाहिँ कहिले चाहिँ त्यस्तो क्षतिपूर्ति दिएको छ अहिलेसम्म होइन र? उनीहरूले त्यस्तो क्षतिपूर्ति दिने व्यवस्थाहरू अहिलेसम्म ल यो कति शहीदको परिवारलाई, कति कसलाई भनेर हाम्रो राज्यको ढिकुटी दोहन गरेर उनीहरूले तिरिरहेको हुन्छ। आखिर हामी पीडित भनेर त उसले दिएको छैन भने त्यसो भए किन सरोकार राख्ने होला, त्यत्रो इन्ट्रेस्ट चाहिँ किन लिने होला भन्ने एउटा क्वेसन क्या होइन। अब यहाँ कसैले जबरजस्ती गरेर त टिएमएस त थिचाउँदैन, आफ्नो स्क्रिप्टमाथि विश्वास गरेर किन्ने हो। जसले जे किन्छ होइन, आफूले स्वविवेकले निर्णय गर्ने हो नि त। कसैले दिपेन्द्र सरले आएर यो किन कि किन भनेर मेरो हातको टिएमएस त हानिदिनुहुन्न, किन्ने नकिन्ने स्वविवेक हो नि, आफ्नो निर्णय लिने हो नि होइन। त्यति पनि नबुझ्ने यो सांसद चाहिँ कसरी हुन्छन् भन्ने कुरा हो कि। र राष्ट्रको यत्रा यत्रा कस्ता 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 इस्युहरू छन्, बोल्नै पर्ने कुराहरू, देशलाई विकास गर्नुपर्ने कुराहरू, ल्याउने एजेन्डाहरू छन्, त्यस्ता कुराहरूमा त कहिल्यै यिनीहरू बोल्दैनन्। जहिले पनि यही कुराहरूलाई मात्रै यिनीहरूलाई टाइम पास जस्तो भएको छ जस्तो लाग्छ मलाई। तर अब फ्राइडेसम्ममा यिनीहरूले पनि केही कुराहरू पोजिटिभली गल्ती भएको जस्तो पीडा महसुस उनीहरूले पनि गरेका छन्। अब आउने चुनावमा, इलेक्सनमा चाहिँ यो एउटा जमात, बौद्धिक वर्गको जमात हो, भोलि यिनीहरूले चाहिँ तपाईँको फेसबुक अथवा यो मिडियाहरूदेखि लिएर हरेक ठाउँमा गरेर हामीलाई पत्तासाप पार्ने सम्भावना हुन्छ भनेर उनीहरूले बुझिसकेका छन्। त्यो बिस्तारै रियलाइज पनि गर्दै जान्छन् होइन। आफ्नो स्क्रिप्टलाई माया गरेर, विश्वास गरेर, बुझेर हामीले लगानी गर्ने हो होइन। मैले त्यही भन्न खोजेको हो होइन। धेरै प्यानिक पनि हुनु हुँदैन। हामी धेरै प्यानिक भयो भने पनि उनीहरू विनर हुन्छन् नि होइन र? हामी धेरै प्यानिक देखायौँ भने त उनीहरू विनर, हामीले जित्यौँ भन्ने ठान्छन् नि जस्तो लाग्छ मलाई। दिपेन्द्र सरलाई कस्तो लाग्छ मेरो कुरा?
अनि सही कुरा हो शिव सर, धन्यवाद हजुरको कुराको लागि। प्यानिक भएको होइन कि यो अलिकति फ्रस्ट्रेट भएको हो। यो प्यानिक भन्ने शब्द मलाई कहिले पनि आउँदैन। म कहिले पनि त्यो प्राइस तल गयो भने म डर्दिनँ, डराउँदिनँ। अस्ति 3 दिन तलको सर्किट लाग्यो, तपाईँहरूले हेर्नुभएको होला एनएफएस 3 दिन लगातार होइन भनेपछि मलाई त्यस्तो प्यानिक कहिले पनि हुन्न। मलाई विश्वास छ, मलाई जे गर्नु छ म गरेर देखाउँछु। मलाई सबैले भन्छ मैले एकचोटि ठानेपछि त्यो म पुर्याउँछु नै होइन। म र भगवान्ले मलाई जहिले साथ दिएको छ, भगवान्ले जहिले पनि मलाई त्यो शक्ति दिएको छ र तपाईँहरूको माया छ त्यसको साथमा, अनि सजिलो भएको छ मलाई। तर मलाई के लागिरहेछ भने यसरी पछि पर्नु मतलब हामी कारोबारी हो नि, गुन्डा होइन, बदमास होइन, हामी कारोबारी हो। एउटा सेयर एउटा नेपालको साधारण जनता छौँ, सर्वसाधारण छौँ, कुनै यस्तो हाइफाई फ्यामिलीबाट आउँदिन, कुनै यस्तो यिनीहरू जस्तो विदेशी एजेन्ट छुइनँ म नेपालमा बसेको, होइन? यी यसरी पछि लाग्नुपर्ने कारण के यार, के यस्तो, किन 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 यसरी भन्ने क्वेसनहरू आउन थाल्छ कि। र सबैजनाले म मेरो परिवारलाई छोडेर 3 दिन बाहिर जान्छु भने मलाई ढुकढुकी हुन थाल्छ। सबैजनाले जिन्दगीभरि छोडेर आफ्नो परिवारलाई विदेशमा काम गरेर दया लाग्दैन नि यार, यिनीहरूलाई दया लाग्दैन हामीहरूमाथि। यिनीहरूको लागि हामी स्लेभ हो, बेसिकली स्लेभ हो। र कुन दिन कुन दिन हाम्रो देशमा पनि एउटा राम्रो नेता जन्मिन्छ जसले यो सबै कुरा ठिक गर्छ भनेर सोच्दा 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 म बच्चाबाट कुन बेला जवान भएँ, कुन बेला बुढो हुन थालेँ थाहा नै छैन। र मैले अचानक के रियलाइज गरेँ भने मैले पैसा कमाएँ भनेर राज्यलाई अप्ठ्यारो हुन थाल्यो। र यो एउटा राम्रो सुखद पक्ष चाहिँ होइन। र त्यसैले गर्दा होला ठुला ठुला व्यापारीहरूले नेपालमा पैसा कमाएपछि यहाँबाट पैसा लगेर अर्को देशमा इन्भेस्ट गर्छन्। त्यो कारण चाहिँ त्यो होला कि अरू केही पनि होइन। म कुनै पनि सिचुएसनबाट देशको लागि आफ्नो ज्यानै दिन तयार छु, होइन? यो सेयर मार्केट जुन मेरो कर्मभूमि, त्यसमा को लागि म जे पनि गर्न तयार छु। तर यो किन हामीमाथि एट्याक, हामी सर्वसाधारणमाथि किन एट्याक, सबैतिरबाट किन एट्याक, के यस्तो हामीले कसको के खाइदिएका छौँ भन्ने प्रश्न बारम्बार आउँछ। त्यसैले होला हो मान्छे विदेश जान्छ होला, त्यसैले होला नेपाल छोडेर जान्छ भन्ने कुराहरू आउन थालेको छ कि। जहिले पनि कहिले दोहोरो ट्याक्स लगाइदिने, घरि तपाईँको स्ल्याबमा लगिदिने, ट्याक्स स्ल्याबमा हामीलाई लगिदिने, घरि तपाईँको छुट दिएको, तपाईँ सोच्नु न ब्याङ्कहरूलाई छुट दिएको ट्याक्सहरू फेरि उठाइदियो राज्यले। राज्य निर्दय भएपछि यस्तो हुँदो रहेछ, होइन? र हाम्रो पैसा त यति शुद्ध छ, पहिला ट्याक्स कट्छ त्यसपछि हाम्रो खातामा आउँछ। र यस्तो यस्तो अवस्था हुँदा पनि हामीहरू एकजुट नहुने, उता यल दरबार चल्छ जसले फाइनेन्सको विरोध गर्ने, उता के मलाई विरोध गर्नु छैन कसैको पनि स्क्रिप्टको, तर यथार्थमा बसेर कुरा त गर्नु पर्यो। लो क्याप यो कारणले चलिरहेछ, हाई क्याप त्यही कुरा त गरिरहेको हुन्छौँ 24 घन्टा, 24 घन्टा त्यही कुरा हुन्छ नि। लो क्याप किन चल्छ, हाई क्याप किन चल्छ, प्रमोटर सेयर खुल्ला हुँदा के हुन्छ, खुल्ला नहुँदा के हुन्छ, होइन? राम्रो खेलाडी एउटा स्क्रिप्टमा हुँदा के हुन्छ, नहुँदा के हुन्छ, यति त कुरा गरे हौँ। तीनवटा कुरा त गर्छु म जहिले। र यसलाई आज क्वेसनहरू आइरहेको थियो कि तपाईँले सोसल मिडियाको प्रयोग गरेर स्क्रिप्टको प्राइस बढाउनुहुन्छ भने सोसल मिडियाको प्रयोग त मैले जमानादेखि गरेको हो नि। र मेरो फेरि म भन्छु, म 50वटा सोसल मिडियामा छुइनँ। मेरो एउटा फेसबुक पेज छ र बिहान एउटा फिक्स टाइममा र साँझ एउटा फिक्स टाइममा म यहाँ क्लब हाउस हजुरहरूसँग गफ गर्न आउँछु। त्यो बाहेक मैले के सोसल मिडिया मलाई त्यति युज पनि गर्न आउँदैन। साथीहरूले विभिन्न भिडियोहरू बनाएर पठाइदिनुहुन्छ, कतिका भिडियोहरू त मैले पब्लिस गरेको छुइनँ। यति भिडियोहरू बनाइदिनु भएको छ, यति माया गर्नुभएको छ, टाइम लाग्छ नि एउटा भिडियो बनाउन, टाइम लाग्छ नि मान्छेलाई, होइन? भनेपछि त्यहाँ चाहिँ मैले के भन्नु, अब त्यो हाल्यो भने फेरि त्यसमा बवाल होला, यसले के भन्न खोज्यो भनेर, त्यसैले त्यो डरले म हाल्दिनँ। र म फेरि भन्छु, प्लिज हामी लगानीकर्ताहरूलाई छोडिदिउँ यो तपाईँहरूको पोलिटिक्सबाट, प्लिज है। हामीलाई यो तपाईँको थोत्रे र तपाईँको नराम्रो पोलिटिक्सभित्र छिर्नु छैन। हामीले हाम्रो काम गर्नु छ, राम्ररी हाम्रो घर चलाउनु छ, त्यति हो। हाम्रो ठुलो आशा छैन तपाईँहरूसँग। हामी तपाईँ बाँच्नुहोस् र हामीलाई बाँच्न दिनुहोस्, होइन? हामीलाई दुई पैसा कमाएर हाम्रो घर परिवार चलाउन दिनुहोस्, योभन्दा बढी आशा गरेको छैनौँ यो नेताहरूसँग।
राम्रो राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस्, होइन?
त्यति हो,
त्यही त हो नि, होइन?
त्यही त, त्यति हो सर।
हवस्।
त्योभन्दा बाहेक त हामीले के गरेका छौँ, होइन? हामीले हाम्रो परिवारको लागि त किनबेच गरिरह होला यो सेयर, होइन? र मसँग अलिक बढी भयो, मैले भने कि होइन म त समाजसेवा पनि गर्न हिँड्छु भनेर भनिदिएँ, होइन? सायद किन के अपच भएको छ यिनीहरूलाई कि एउटा व्यक्तिले मार्केटबाट पैसा कमाएर इन्डस्ट्री खोलिदियो, कम्पनीहरू खोलिदियो, तपाईँको फाउन्डेसन खोल्दैछ, गरिबहरूको हेल्प गर्ने, यसले कति कमाएको होला यो शेयर बजारबाट? ए बाबा, हामी जस्तो मान्छे भारतको एउटा गल्लीमा 50वटा दिपेन्द्र अग्रवाल हुन्छ, मभन्दा बढी पैसा भएको। मतलब छैन त सरकारलाई यसरी यसरी पछि लाग्दैन नि त। पाप त गरेका छैनौँ नि यार, त्यति भन्न खोजेँ। धन्यवाद।
मैले चाहिँ आज अर्थ समितिको भिडियो हेर्दै गर्दा चाहिँ मेरो मनमा चाहिँ दुई तिनवटा क्वेसनहरू आयो क्या। के आयो भने एउटा चाहिँ यस्ताहरूले बनाएको नीतिमा चलेर यो देशको अर्थतन्त्र यस्तो भएको रहेछ भन्ने एउटा प्रश्न आयो क्या। अनि अर्को के आयो भने कुनै पनि समिति बनाउँदाखेरि त एक्सपर्टहरूको समिति बनाउनु पर्थेन र? खासमा हुने त एक्सपर्टहरूको समिति हुनुपर्थ्यो, होइन? अनि अर्को कुरा चाहिँ त्यो दुइटालाई त्यो डाक्टरको सर्टिफिकेट चाहिँ कसले दियो क्या? उनीहरूको विश्लेषण त अहिलेको 11 कक्षामा पढेको एउटा स्टुडेन्टले गरिदिन्छ क्या त्यतिको विश्लेषण। त्यस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर सर, पक्कै पनि मैले पनि त्यो भिडियो हेरेको थिएँ होइन। हामीले कस्ता मान्छेलाई चाहिँ पोजिसनमा पठाएछौँ त भनेर मलाई त्यो हेर्दा चाहिँ धिक्कार लाग्यो कि होइन। एउटा अर्थमन्त्री भइसकेको मान्छेले कुनै पनि कम्पनीको बारेमा बोल्दाखेरि एउटा नेटवर्क भन्ने वर्ड पनि उहाँलाई आउँदैन रहेछ कि। उहाँले त्यसको लागि बुक बिल्डिङ के के यताउता भनेर बस्नुभयो कि। यस्ता मान्छे चाहिँ अर्थ समितिमा छन्। फेरि पछि न्युजमा के आयो भने अर्थ समितिको अध्यक्षले नै भन्नुभएछ कि मलाई यो सेयर बजारको बारेमा त्यति थाहा थिएन, यो त यस्तो संवेदनशील क्षेत्र रहेछ, यसरी बोल्न नहुने रहेछ भन्ने कुराहरू पनि आयो होइन। त्यस्ता मान्छे अर्थ समितिमा छन्, उहाँहरूसँग हामीले चाहिँ अब के एक्सपेक्टेसन राख्न सकिन्छ त होइन?
त्यही त, उनीहरूलाई यतिसम्म पनि थाहा रहेनछ कि सेयर मार्केट भनेको ट्रेड गर्ने ठाउँ हो भनेर पनि थाहा रहेनछ क्या। अब ट्रेड गर्दाखेरि अब आफूले, अब लगानीकर्ताले आफूलाई जुन एमाउन्टमा, जुन प्राइसमा आफूलाई मनपर्छ त्यही त उठाउने हो भनेर पनि थाहा रहेनछ क्या उनीहरूलाई।
एउटा कुरा म अलि सिरियस तरिकाले यो त्यो भइरहेछ होइन। अब आज दिपेन्द्र सरको पनि केही इमोसनको कुराहरू पनि आयो। म 2-3 दिन अगाडि, म नबोल्ने मान्छे हो, 2-3 दिन अगाडिदेखि यो केही कुराहरू इम्पोर्टेन्ट र सिरियस कुराहरू राख्दै आएको छु। आज एउटा सिरियस कुरा गर्न चाहन्छु। हाम्रो सुशील सरको कुरालाई जोडेर यदि सबैजना आर्मी हो फाइनेन्सको र हामी फाइनेन्सको इन्भेस्टर हो भने ट्रेडरलाई अलिकति होल्ड गरेर फाइनेन्सलाई चाहिँ सर्किट भनेर अब शब्द ननिकालौँ। त्यो कुरामा मेरो चाहिँ पोजिटिभ हो होइन। कतिपय फेरि नेगेटिभ तरिकाले फेरि सप्लाई दिएर एक्जिट हुने मनसायले यो गर्नुभएको छ भने त्यो चाहिँ एकदमै गलत हो र हामी सबैलाई धोका हुनेछ होइन। यो कुरा चाहिँ नेगेटिभतिर नलैजाउँ। मेरो पोजिटिभ कुरा के हो भने यदि हामी साँच्चै नै फाइनेन्सलाई इन्भेस्टरको रूपमा, एज ए इन्भेस्टरको रूपमा लिएर जाने हो भने सन्डेदेखि हामी सबै मात्रै दिपेन्द्र सरलाई सपोर्टको कुरा होइन, यो त अर्थतन्त्रलाई सपोर्टको कुरा हो के, नेप्सेलाई टेको दिने कुरा हो, सपोर्टको कुरा हो। अहिले फाइनेन्सको इन्डेक्सले नेप्सेलाई अगाडि एउटा नाइके भएर बाटो देखाउँदै गइरहेछ बुलको। यो कुरा हामीले बुझ्नु पर्यो के। अब यदि हामीले यो यहीँबाट हामी के अरे हारेस खाएर यो त्यो के अरे यस्तो सानोतिनो कुरा गरेर हामी चाहिँ के अरे लुत्ते कुरा गरेर चाहिँ पछाडि फर्क्यौँ भने हामी मान्छे पनि होइन, नेपाली पनि होइन के मेरो विचारमा।
हो, त्यो त हो, हजुर हो।
तर एउटा मलाई कम्प्लिट गर्न दिनुहोस्। सुशील सरको कुरामा म केमा एग्री हुन चाहन्छु भने सन्डेदेखि दिपेन्द्र सरले पनि त्यो कुरामा कमिटमेन्ट हुनु पर्यो र तपाईँ ब्याक हुन पाउनुहुन्न, किनभने तपाईँ ब्याक हुनुभयो भने अल तपाईँ नेप्से लगायत तपाईँको अर्थतन्त्र यहाँ ठुलो धरापमा पर्छ। यहाँ हामी देशको कुरा हुँदैछ, नेताको कुरा हुँदै छैन। त्यसमा हामी के सपोर्ट गर्न सक्छौँ भने, म के सपोर्ट गर्न सक्छौँ भने साथीहरूले आफ्नो विचारको कुरा हो, तर मेरो विचार चाहिँ के हो भने एउटा अरू प्रत्येकले हामी सप्लाई नदिने, सेल नगर्ने र केही दिन 1-1% चाहिँ सबै कतिवटा फाइनेन्स ल हामीले चाहिँ 1-1% सल्लाह लिएर लैजाउँ न हामी, के फरक हो र? दिनमा 1%ले लैजाउँ हामी, 10% हामीले चाहिँदैन। तपाईँले तल रातो ल एक हप्तासम्म रातो नदेखाइकन लैजाउँ त ल। यदि तपाईँहरू सबै, म चाहिँ त्यो कुरामा एग्री हुन्छु, तर कोही कोही मान्छेहरू तपाईँको चाहिँ फेरि यही बेलामा यस्तो कुरा गरेर फेरि सप्लाई दिएर आफू एक्जिट हुने मनसायले यो गर्नुहुन्छ भने म यो मात्रै होइन, त्यो जीवनको सबैभन्दा धोकेबाज हुन्छ। र अर्को कुरा तपाईँको नेपालको अर्थतन्त्रलाई र नेप्सेलाई नै धोका हुन्छ। यो भनेको हामी हार्छौँ र यो चाहिँ हामी लाइफ टाइमभरमा योभन्दा ठुलो धोका केही पनि हुँदैन भन्ने मलाई लाग्छ होइन। चाहे थोरै हुन्, 10 किता होस्, चाहे 1000 किता होस्, चाहे लाखौँ किता किन नहोस्, यदि त्यो गर्न सक्यौँ भने चाहिँ एक हप्तासम्म हामीले रातो नदेखाइकन 1-1%ले सबैमा लैजाउँ न। त्यो हो भने तपाईँको अर्को हामीले नेप्सेभन्दा अगाडि पनि जान्छौँ र त्यहाँ बायरहरू पनि क्रिएट गर्दै जान्छौँ। सप्लाई क्रिएट गर्नुभयो भने सन्डेदेखि सन्डे मन्डे तपाईँले यो कुराले झन् नेगेटिभ असर पर्छ र हामी सबै दिपेन्द्र सर त फस्नुहुन्छ नै होइन, तर हामी सबैजना फस्छौँ। यदि यो फाइनेन्स चाहिँ यो हामी फाइनेन्सको इन्भेस्टरहरू फस्नु भनेको एज अ होल नेप्सेसम्म यसले ठुलो असर पर्छ र चाहिँ यसको के इन्डिकेटरदेखि लिएर हरेक कुरामा ठुलो असर पर्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ अब नेगेटिभ सेन्टिमेन्ट नबनाऊँ, हाम्रो कन्क्लुजनमा चाहे आज होस् भोलि होस्, भोलि बेलुकासम्ममा हामी पोजिटिभ सेन्टिमेन्टमा जाउँ। यो नेगेटिभ सेन्टिमेन्ट चाहिँ मासमा ल्यायो भने यसले चाहिँ नेगेटिभ कुरा ल्याउँछ है। यो मेरो कुरा चाहिँ यति नै राखेँ, यो एकदमै इम्पोर्टेन्ट र सिरियस कुरा गर्दैछु मैले।
तपाईँले एकदम ठिक भन्नुभयो। हामी यो नेगेटिभ सेन्टिमेन्ट आयो भने हामी आफै फस्ने हो र हामीले एक दुई दिन मात्र राखे पनि सबै पोजिटिभ जान्छ फाइनेन्स। किनभने अरू त मलाई थाहा छैन, यहाँ हाम्रो जति पनि फाइनेन्स मेम्बरहरू छौँ हामीले यो होल्ड गरेको आजदेखि होइन, धेरै दिन भइसक्यो र मलाई यति पूर्ण विश्वास छ कि हामी सबैमा हामीले हाम्रो फाइनेन्सलाई धोका दिनेवाला छैन। होला कुनै एक दुईजना त परिवारको मान्छेले चाहिँ परिवारलाई घात गर्छ, एक दुईजना होला, तर मलाई 99.99% यति विश्वास छ यो हाम्रो फ्यामिली मेम्बरमा, फाइनेन्स मेम्बरमा कि उहाँहरू सबैले साथ दिनुहुन्छ। दिपेन अग्रवालजीले अब आज जुन कुरा गर्नुभएको थियो अघि, म देश र यो के भन्नु नेप्से छोड्दैछु भनेर, त्यो तपाईँको यता फेसबुक सेसबुकमा पनि हालिसकेको छ मान्छेहरूले लाइक र भ्युज पाउनलाई। त्यही भएर हामीले नेगेटिभ सेन्टिमेन्ट छोड्नु भनेको, गर्नु भनेको फाइनेन्सलाई चाहिँ घटाउनु हो, फाइनेन्सलाई नकारात्मक रूपले हेर्ने हो। अब हामीले चाहिँ फाइनेन्सलाई नकारात्मक रूपले हेर्ने, त्योभन्दा पनि बढी दिपेनजीले हेर्नुभयो भने अरूहरूको कुरै छोड्यौँ। त्यही भएर पोजिटिभ कुरा लिउँ, पोजिटिभ भाइब्स फैलाउँ। फाइनेन्स अहिले पनि मलाई जहाँसम्म लाग्छ 99% सबै हाम्रो प्रोफिटमै छ, नाफामै छ, कसैलाई केही छैन र अहिले पनि सबैले होल्ड गरिराखेको छ र आगामी दिनमा पनि होल्ड गरौँ। र हाम्रो जुन टार्गेट छ 5000 प्लस 1000को मिनिमम, त्यसलाई हामीले चाहिँ पुरा गरौँ, त्यसपछि सोचौँला अरू कुरा।
हो दाइ।
ठिक छ, म एउटा सानो कुरा राखेँ है, सरी, म एउटा
म त्यसमा कुरा भने एउटा कुरा अलिकति त्यो पनि मेरो सुशील कुरामा एउटा सिरियस कुरा प्लस
सबै सबै बढ्नुपर्छ क्या, फाइनेन्स मात्रै होइन, सब बढ्यो भने सबै सेन्टिमेन्ट बढ्न पो पोजिटिभ हुन्छ।
होइन होइन, अहिले कुरा अर्को सेक्टरको कुरा छैन कि हामी होल
सेक्टरको कुरै गरेको छैन त मैले भनेको सबै बढ्यो भने पो मान्छेमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन्छ भनेको हजुर कुरै बुझ्नुहुन्न।
एकछिन एकछिन ल एकछिन है त, म एउटा कम्प्लिट गर्न दिनु, एउटा सेन्टेन्स एउटा चाहिँ कम्प्लिट गर्न दिनुहोस्, त्यसपछि हजुरहरू बोल्नुहोस् कृपया गरिकन है। सरी, मैले अलिकति यो कुरामा किन भन्दाखेरि मलाई लागेको कुरा, यो भन्नै मन लागेको कुरा के हो भने मानिलिनुहोस् यही सेन्टिमेन्टले हामी सन्डे चाहिँ हाम्रो टिएमएसमा बस्छौँ 11 बजे, तपाईँले 10 किता मैले 10 किता 100 किता सबैले फाल्यौँ भने तपाईँको 2-3 हजार कितामै तपाईँको नेगेटिभ सर्किट लाग्छ सबैमा भने हामीले हाम्रो चाहिँ तपाईँको हाम्रो त्यो नेगेटिभ सर्किट तपाईँ 2-3 दिन जानुहोस्, तपाईँको कारोबार पनि हुँदैन, सबैले त्यहाँ बायर क्रिएट हुँदैन, तपाईँको चाहिँ के अरे सप्लाई मात्रै दिनुहुन्छ भने सबैको हाम्रो के हालत हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस् त। ल मैले चाहिँ यो कुरा भने, यदि हामीले बायर क्रिएट गर्छौँ हामी सर्किट हामीले चाहिँदैन, सर्किट हामीले 10%को त्यतातिर जाँदैनौँ। तर हाम्रो के हुन्छ भने हामीले चाहिँ जस्ट हामीले चाहिँ हाम्रो इन्डेक्सलाई जोगाउने हो, के अरे फाइनेन्सलाई हामी एज ए इन्भेस्टर हो हामी एज ए इन्भेस्टरको रूपमा ट्रेडरलाई चाहिँ हामी इन्भेस्टरको रूपमा केही समय बदलौँ, हेरौँ। अनि जब अटोमेटिकली केही समय सेन्टिमेन्ट माथि जान्छ, अरू अटोमेटिकली अरू बायरहरू आइहाल्छ, त्यसपछि नर्मल भइजान्छ। यो बिचमा मैले हिजो पनि के भनेको थिएँ भने जब नेप्से यो एट्याक हुने, फाइनेन्सलाई एट्याक गर्ने चाहिँ तत्त्वहरू आएका छन्, त्यसमा दिपेन्द्र सर तपाईँ नडगमाउनु है, ब्याक नहुनुहोस् है भनेर मैले भनेकै हो। त्यसमा स्ट्रगल छ, त्यसबाट हामीले केही कदम, एक कदम मात्रै हामी ब्याक गयौँ, 2 दिन मात्रै तपाईँ नेगेटिभ सर्किट लाग्नुहोस् त, हेर्नुहोस् त्यहाँ हालत के हुन्छ। हामी सबैको आफ्नो चाहिँ हामीले के हालत हुन्छ भन्ने कुरा 2-3 हजारमै, 2-3 हजारको कारोबारमै सर्किट लाग्छ, हेर्नु।
त्यो नेगेटिभ कुरो नगरौँ सर, नेगेटिभ कुरो नगरौँ।
होइन, सबैभन्दा इन्डेक्स खस्यो भने त अपरेटरलाई नै लस त बढी अपरेटरलाई हुन्छ नि त। त्यही भएर सेन्टिमेन्ट चाहिँ पोजिटिभ राख्नुपर्छ कि पोजिटिभ राख्यो भने अब चाहिँ के अरे।
यो आउने विकमा चाहिँ नो सेल अनि ओन्ली बाई मात्र गरौँ सबैजनाले है ग्रुपले।
मैले त साथीहरूलाई चाहिँ रिकमेन्ड
त्यसमा मिडियामा जानु पर्दैन है।
सेन्टिमेन्ट पोजिटिभ भयो
मेरो
गरिरहेको छु।
भने चाहिँ
हाम्रो यस्तो गर्दा हुन्छ सर,
गर्नु भन्नु पर्यो।
हामी दुनियाँलाई देखाउनु पर्दैन, हामीले आफ्नो आफ्नो विवेकले काम गर्ने, बायर क्रिएट गर्ने, जस्ट त्यति हो।
हाम्रो भाइबर ग्रुपमा।
पब्लिक पोस्ट गर्नु पर्दैन, हामी मिडियामा बाजी गर्नु पर्दैन, जरुरी छैन।
त्यो दिपेन्द्र सरलाई पनि बोल्न दिउँ न साथीहरू।
जस्तो यो सर, जस्तो मैले एउटा कुरो
पब्लिकमा
के बोल्नु?
सेन्टिमेन्ट पोजिटिभ भएसम्म सर कमाउने भनेको अपरेटरले नि कमाउने हो, रिटेलरले सबैले कमाउने हो कि।
पोस्ट केही पनि नगरौँ सरहरू।
नेगेटिभ भयो भने त ठुलो लस त
जस्तो
सुशील भाइले सुशील भाइले अघिदेखि
अपरेटरलाई हुने होला नि त।
जस्तो मैले एउटा कुरो राखेँ है सरहरू, मैले एउटा कुरो राखेँ।
बोल्न खोज्नु भएको छ, उहाँको कुरा राख्न दिउँ न है।
जस्तो हाम्रो के थियो भन्दा दिपेन्द्र सरले एकदम राम्रो गरी पहिले चलाउनु भएको थियो। अहिले बिचमा चाहिँ जस्तो यस्तो भएको भए चाहिँ मान्छेहरूको नजर चाहिँ अलिक पर्दैन थियो कि जस्तो मेरो चाहिँ एउटा अनुभव होइन। जस्तो पहिले सुरुमा दिपेन्द्र दाइले गोर्खा चलाउनु भयो, त्यसपछि विभिन्न भनौँ न हजारको रेन्जमा पुऱ्याउँदै तलको फेरि माथि तान्दै लानुभएको थियो। जस्तै अब एनएफएस चाहिँ अहिले अब 2000को रेन्जमा छ भने कुनै अर्को फाइनेन्स चाहिँ अब हजार माथि 1200 1300को रेन्जमा यसरी नै हुँदै हुँदै माथि लाँदाखेरि चाहिँ उनीहरूको पनि त्यो नजर पर्दैन थियो कि जस्तो जस्तो ग्यापिङ चाहिँ अब उनीहरूले चाहिँ 1000 1200कै ग्यापिङ देखेर पनि त्यो संसदमा कुरो उठाएको हुन् कि होइन। जस्तो अब एनएफएस 2000को रेन्जमा खेल्यो भने अर्को कुनै कम्पनी एबिसी चाहिँ 1200 1300 1400 1500 अनि अलि तलको भनेको 800 हो, त्यस्तो रेन्ज हुँदै चाहिँ फाइनेन्स माथि गयो भनेदेखि चाहिँ एकदम सहज हुन्थ्यो कि। र यो अरू मान्छेहरू जो कुरा काट्ने थिए तिनीहरूले पनि कुरा काट्न पाउँदैन थिए। सेक्टर वाइज नै बढिसकेपछि त